आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम आज प्रस्तुत हुने। संवैधानिक परिषदमा आएका नामहरू मध्येबाट बहुमतले एकजनालाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने कुरा कसरी असंवैधानिक हुन्छ भन्दै रासोपा सभापति लामिछानेको प्रश्न। पार्टी सांसदहरूलाई गुटबन्दीमा नलाग्न रासोपा सभापति लामिछानेको निर्देशन। पार्टी सांसदहरूलाई सभापति लामिछानेले भने योगदानको मूल्य माग्ने बेला भएको छैन, परिणाममुखी काम गर्नुहोस्। एसी नतिजामा सरकारको छलाङ, एक महिनामै नतिजा प्रकाशन हुँदै। नेपालमा खपत भएर बढी भएको विद्युत मात्रै अन्तर्राष्ट्रिय बजारमा बेच्न सर्वोच्च पूर्ण पाठ। 5 पटकसम्म ट्राफिक कारबाहीमा पर्ने चालकको अब लाइसेन्स नै निलम्बन। कालापानी क्षेत्रमा 3वटा गाउँ भारतमै छन्, लिम्पियाधुराको त के कुरा। चोरी भएका 73 मोटरसाइकल सवारी धनीलाई बुझाइयो। सर्वोच्च प्रशासन विरुद्ध उजुरी, जलेको भवनको नक्कली मुजुल्का, नयाँ भवनको सजावटमा कमिसनको खेल। वेबसाइट ह्याक गरेर ठेक्का कब्जा गर्ने विक्रम पाण्डे सहित 22 जना विरुद्ध मुद्दा दायर। मधेसमा कंग्रेस नेतृत्वकै सरकारलाई निरन्तरता दिने 4 दलको निर्णय। कम्युनिस्ट आन्दोलनलाई नेपालबाट सखाप पार्न देशी विदेशी प्रतिक्रियावादीहरू निकै ठूलो डिजाइनमा लागेको नेपाली कम्युनिस्ट पार्टीका संयोजक दाहालको भनाई। नेपाली कम्युनिस्ट पार्टीका संयोजक दाहाल भन्छन्, सरकारले गरिब नागरिकलाई सबैभन्दा बढी पीडा दियो। जटिल भूगोल र अव्यवस्थित सडक संरचनाका कारण सवारी दुर्घटना बढिरहेको आइजिपी कार्कीको भनाई। विपद जोखिम न्यूनीकरण र प्रतिकारी प्रणालीलाई प्रभावकारी बनाउन बलियो कानुनी संरचना आवश्यक भएको रासपा सभापति लामिछानेको भनाई। सार्वजनिक यातायातलाई मर्यादित र उच्च पदस्थले चढ्न योग्य बनाउनुपर्छ भन्छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं पूर्वाधार विकास समितिका सभापति आशिष गजुरेल। खेतीबालीमा उन्नत स्तरको प्रविधि भित्र्याउनका लागि चीन सरकारसँग हातेमालो गर्दै अगाडि बढ्ने बागमती प्रदेशका कृषि मन्त्री पौडेलको भनाई। प्रविधि मैत्री यातायात र कानुन निर्माणमा गण्डकीका मुख्यमन्त्री पाण्डेको जोड। यातायात क्षेत्र प्रविधि मैत्री हुनुपर्ने बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री जयराम थापाको भनाई। यातायात क्षेत्रलाई व्यवस्थित बनाउन गण्डकी प्रदेश प्रतिबद्ध रहेको गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्री गोविन्द बहादुर नेपालीको भनाई। यातायात व्यवसायलाई अपराधी जस्तो व्यवहार नगर्न राज्यसँग अध्यक्ष सुवारको माग। लाली बजार चलचित्र विरुद्ध वादी समुदाय आन्दोलित, प्रतिबन्धको माग गर्दै प्रदर्शन। 11 खर्ब 53 अर्ब रुपियाँ बजेट खर्च, विकास बजेट खर्च भने निकै कमजोर। नेपाल वेयर हाउसिङ गोदामको अन्न धितोमा किसान र व्यापारीले ऋण पाउने। नेपालका गुन्द्रुक, कोदो, भटमास जस्ता कृषि उपजमा अस्ट्रेलियाले लगायो प्रतिबन्ध। बजेट मार्फत न्यूनतम आयकर सीमा 10 लाख बनाउन सुझाव। चर्को मूल्यवृद्धि र निर्माण सामग्री अभावले रोकियो नागढुङ्गा मुगलिन सडक विस्तार। प्रधानमन्त्री बालेन्द्र शाहको सरप्राइज पोस्ट, फोटोसप मिमले सोसल मिडियामा पराकम्प। नेपाल चीन कृषि सहकारीको नयाँ युग, खोकनामा छोङछिङ नेपाल तरकारी तालिम केन्द्रको शिलान्यास। लिग 2 का शीर्ष दुई टोलीसँग महत्त्वपूर्ण श्रृङ्खला खेल्दै नेपाल। आर्थिक पाटोलाई पारदर्शी बनाउन लागि परिरहेको क्यान सचिव पारस खड्काको भनाई। काठमाडौँमा काभा महिला भलिबल च्यालेन्ज कप आयोजना हुँदै। होर्मुजमा अमेरिकाले कठिनाईको सामना गर्नुपर्ने इरानको चेतावनी। साउथ स्टार विजयले लिए तमिलनाडुको मुख्यमन्त्रीको शपथ। किम जोङ मारिए स्वचालित आणविक हमला हुने उत्तर कोरियाको संविधानमै गरियो व्यवस्था। एआईको न्युमा मानिसको जागिर खोस्न नपाइने चिनिया अदालतको फैसला। रुस युक्रेन अन्त्य हुने बाटोमा रहेको रुसी राष्ट्रपति पुटिनको भनाई, भन्छन् जेलेन्स्कीले जहाँ भन्छन् त्यहीँ भेट्न तयार छु। अमेरिकामा गोलीकाण्ड 2024मा 44,000ले ज्यान गुमाए। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा मौसम बदलिँदा हुने एलर्जीबाट बच्ने 9 उपाय के के छन् लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल वैशाख महिनाको 28 गते सोमबार, इस्वी सम्वत मे 11 2026। आज जेठ कृष्ण पक्ष नवमी तिथि। आज महिला ज्योतिष संघ स्थापना दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम आज प्रस्तुत हुने सम्बन्धी प्रसङ्गबाट।
संघीय संसदको बजेट अधिवेशन आजदेखि प्रारम्भ हुँदैछ। आज नै सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई आज सम्बोधन गर्ने कार्यक्रम रहेको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभएको छ। नेपालको संविधानको धारा 95 अनुसार राष्ट्रपतिले अपराह्न 4 बजे सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने उहाँले जानकारी दिनुभयो। उक्त धारामा प्रतिनिधि सभाको निर्वाचन भएपछिको पहिलो अधिवेशन र प्रत्येक वर्षको पहिलो अधिवेशन प्रारम्भ भएपछि राष्ट्रपतिले दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने प्रावधान छ। राष्ट्रपति पौडेलबाट नीति तथा कार्यक्रम प्रस्तुत हुने संयुक्त बैठकमा अपराह्न 3:45 बजे अगावै उपस्थित हुन प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका सदस्यहरूलाई संसद सचिवालयले अनुरोध गरेको छ। त्यसअघि अपराह्न 2 बजे नै प्रतिनिधि सभा र राष्ट्रिय सभाका बैठकहरू हुनेछन्। संसद सचिवालयका अनुसार प्रतिनिधि सभाको बैठकमा राष्ट्रपतिबाट अधिवेशन आह्वान सम्बन्धी पत्रबारे जानकारी दिने, मन्त्री परिषदको हेरफेर सम्बन्धी राष्ट्रपतिको कार्यालयबाट प्राप्त सूचनाबारे सदनलाई अवगत गराउने सम्भावित कार्यसूची छ। त्यस्तै गरी सभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्ने सदस्यहरूको मनोनयन, प्रतिनिधि सभा नियमावली 2079 को नियम 260 बमोजिम जारी भएको बाधा अड्काउ फुकाउ अनुमोदनका लागि पेश हुने, प्रतिनिधि सभा नियमावलीको मस्यौदा पेश हुने लगायत कार्यसूचीहरू रहेका छन्। त्यस्तै गरी सरकारबाट जारी भएका सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083, संवैधानिक परिषद काम कर्तव्य अधिकार कार्यविधि पहिलो संशोधन अध्यादेश 2083 लगायत 8वटा अध्यादेश पेश गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। राष्ट्रिय सभाको बैठकमा पनि ती अध्यादेशहरू पेश हुनेछन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले संवैधानिक घेराभित्र रहेर योग्य मध्येबाट एकजनालाई प्रधान न्यायाधीशका लागि सिफारिस गरेको विषयलाई सडक बहस बनाउन नहुने बताउनु भएको छ। आइतबार पार्टीका सांसदहरूका लागि ललितपुरमा आयोजना गरिएको 2 दिने प्रशिक्षण कार्यक्रमको समापन सभालाई सम्बोधन गर्दै सभापति लामिछानेले यस्तो बताउनु भएको हो। उहाँले संवैधानिक परिषदमा आएका नामहरू मध्येबाट बहुमतले एकजनालाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने कुरा कसरी असंवैधानिक भयो भन्ने प्रश्न गर्नुभएको छ। उहाँले प्रधान न्यायाधीश नियुक्तिको परम्परा भत्काएको आरोपप्रति आपत्ति जनाउँदै पुरानै अभ्यास कायम राखिएको भए अहिले पनि संवैधानिक परिषदमा भागभण्डाकै आधारमा चलिरहने टिप्पणी गर्नुभएको छ। संवैधानिक आयोगमा सिफारिस गरिएका विषयलाई अनावश्यक छलफलको विषय नबनाउन समेत सबैमा आग्रह समेत गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले पार्टी सांसदहरूलाई गुटबन्दीमा नलाग्न निर्देशन दिनुभएको छ। आइतबार पार्टीका सांसदहरूका लागि ललितपुरमा आयोजना गरिएको 2 दिने प्रशिक्षण कार्यक्रमको समापन सभालाई सम्बोधन गर्दै सभापति थापाले यस्तो निर्देशन दिनुभएको हो। उहाँले रविको मान्छे र बालेनको मान्छे हो भन्दै हल्ला गर्ने गरेको भन्दै पार्टीभित्र त्यस्तो कुनै पनि गुटबन्दी नगर्न निर्देशन दिनुभएको छ। उहाँले 70 वर्ष अघि राजनैतिक रूपमा मिल्नुपर्ने व्यक्तिहरू नमिलेकै कारण नेपाल 70 वर्ष पछाडि धकेलिएको टिप्पणी गर्दै प्रधानमन्त्री शाह र आफूबीच कुनै व्यक्तिगत मुद्दाका लागि एकता नभएको उहाँको भनाइरहेको छ। उहाँले आफूहरूलाई फुटेको चाहना राख्ने सञ्चार माध्यमहरूप्रति असन्तुष्ट व्यक्त गर्दै आफूहरू राजनैतिक रूपमा परिपक्व भएको पनि बताउनु भएको छ। उहाँले भन्नुभयो, आफूहरू नयाँ भने पनि बेखुफ नभएको बताउनु भएको छ। उहाँले एक फरक प्रसंगमा बोल्दै सुकुम्बासीको व्यवस्थापनका लागि सरकार लागि परेको उल्लेख गर्दै कसैलाई पनि घरबार विहीन नबनाइने प्रश्न समेत पार्नु भएको छ। त्यस्तै गरी सभापति लामिछानेले आगामी 5 वर्ष परिणाममुखी काम गर्न नसके आफूहरू अज्ञ साबित हुने पनि बताउनु भएको छ। उहाँले सांसदहरूले पार्टीमा योगदानको नाममा व्यक्तिगत अपेक्षा राखेर आफू कहाँ आउने गरेको उल्लेख गर्दै योगदानको मूल्य माग्ने समय भइ नसकेको स्पष्ट पार्नु भएको छ। उहाँले पार्टीले सहज रूपमा राजनैतिक उचाइ हासिल गरेको भए पनि त्यसको आधार राजनैतिक आन्दोलन र परिवर्तनले तयार पारेको बताउनु भएको छ। फरक विचार, सिद्धान्त र राजनैतिक दृष्टिकोण भए पनि अघिल्ला पुस्ताका नेताहरूले गरेको सङ्घर्षकै जगमा यो क्रान्ति सम्भव भएको उहाँको भनाइरहेको छ। गर्यो भने त सकिने रहेछ। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा एक महिनाभित्र सार्वजनिक हुने भएपछि अधिकांशले सामाजिक सञ्जालमा गरेको टिप्पणी हो यो। अघिल्ला वर्षमा नतिजा सार्वजनिक गर्न 3 महिना लाग्ने गरेको थियो। राष्ट्रिय परीक्षा बोर्डको क्यालेन्डर अनुसार असार दोस्रो साता नतिजा सार्वजनिक हुने गरेको थियो। तर बालेन्द्र शाह नेतृत्वको सरकार बनेपछि एक महिनामा नतिजा सार्वजनिक गर्ने निर्णय भयो। सोही अनुसार बोर्डले 2082को एसईई नतिजा एक महिनाभित्रै सार्वजनिक गर्ने भएको छ। बोर्डले इन्ट्रीको काम सकेर कुनै त्रुटि हुन नदिन रुजुको काम गरिरहेको छ। नतिजा सार्वजनिकको नजिक आइपुगेका छौँ। भोलिसम्म नतिजा आउँछ। आइटीले काम गरिरहेको छ। परीक्षा नियन्त्रक टुकराज अधिकारी भन्नुहुन्छ, त्रुटि नहुने गरी नतिजा सार्वजनिक गर्छौँ। यसपटक जहाँ परीक्षा त्यही उत्तर पुस्तिका परीक्षण भएको थियो, जसका कारण एक महिनामा नै नतिजा सम्भव भएको हो। परीक्षा केन्द्रमा नै उत्तर पुस्तिका परीक्षण गरिएकाले छिटो नतिजा सार्वजनिक गर्न सम्भव भएको बताउनुहुन्छ नियन्त्रक अधिकारी। शिक्षक साथीहरूको राम्रो सहभागिता रह्यो। परीक्षा केन्द्रमा नै उत्तर पुस्तिका परीक्षण भयो। रणनीति परिवर्तन हुँदा नतिजा छिटो सार्वजनिक गर्न लागेका हौँ, उहाँले भन्नुभएको छ। आइटीले काम सकेपछि बोर्ड बैठक बोलाउने तयारी छ। बोर्ड बैठक बसेपछि नतिजा सार्वजनिक गरिनेछ। आइटीले काम सकियो भनेपछि बोर्ड बैठक बस्छ, नियन्त्रक अधिकारीले भन्नुभयो। नतिजा समयमा सार्वजनिक गर्नका लागि 30 जना भन्दा बढी कर्मचारी खटिएका छन्। परीक्षा नियन्त्रण कार्यालयका अनुसार सार्वजनिक बिदाको दिन समेत कर्मचारीहरूले काम गरिरहेका छन्। ढिलो नतिजा आउँदा विद्यार्थीमा मनोवैज्ञानिक असर पर्नुका साथै ब्रिज कोर्स जस्ता कक्षा सञ्चालन गरेर विद्यार्थीलाई अनावश्यक बोझ र तनाव दिने गरेको गुनासो आउने गरेको थियो। विद्यार्थीलाई मनोवैज्ञानिक तनाव नदिन एक महिनामा नतिजा सार्वजनिक गर्ने निर्णय गरेको शिक्षा मन्त्री सस्मित पोखरेल बताउनुहुन्छ। सरकारले यसै पछिको ब्रिज कोर्सका कार्यक्रमहरू सञ्चालनमा पनि रोक लगाएको छ। विद्यार्थीको रुचि अनुसार कसैले खेलकुद, कसैले म्युजिक सिकुन् भन्ने उद्देश्य सरकारको हो। नतिजाका लागि 3 महिना कुर्नुपर्ने बाध्यता हटेकोमा शिक्षक र विद्यार्थी उत्साहित देखिएका छन्। विद्यार्थीले नतिजाका लागि धेरै समय कुर्नु परेन, ब्रिज कोर्समा पनि जानु परेन। शिक्षक तथा विद्यार्थी उत्साहित छन्, प्रिन्सिपल एसोसिएसनका अध्यक्ष सुदाम गौतमले भन्नुभयो। नतिजा आएपछि कक्षा पनि छिट्टै सञ्चालन गर्नुपर्छ। समयमा नतिजा समयमा कक्षा भयो भने राम्रो सन्देश जान्छ। एसी गत चैत्र 19 देखि 29 गतेसम्म सञ्चालन भएको थियो। यस वर्ष परीक्षाका लागि 5,12,421 जना परीक्षार्थीले फारम भरेका थिए। सर्वोच्च अदालतले अन्तर्देशीय विद्युत व्यापार गर्दा स्वदेशमा हुने खपतको कटौती नगर्नु भनी सरकारलाई आदेश दिएको छ। नेपाल र भारतबीच 2 वर्ष अघि भएको विद्युत खरिद बिक्री व्यापार सम्बन्धी सम्झौता विरुद्ध परेको मुद्दामा निर्देशनात्मक आदेश जारी गर्दै सर्वोच्च अदालतले स्वदेशमा पर्याप्त खपत भएपछि बाँकी रहेको विद्युत बिक्री गर्नु भनी सरकारलाई निर्देशनात्मक आदेश दिएको हो। शुक्रबार प्रकाशित भएको एवं 20 कार्तिक 2081 मा फैसला भएको पूर्ण पाठमा सर्वोच्च अदालतले भनेको छ, स्वदेशी खपतमा कुनै कटौती वा प्रतिकूल असर नपर्ने गरी विद्युत बिक्री गर्नु गराउनु। नेपाल र भारतबीच भएको विद्युत खरिद सम्झौता प्राकृतिक स्रोत साधनको बाँडफाँड सम्बन्धी सम्झौता रहेको र त्यो संघीय संसदको 2/3 मतबाट अनुमोदन हुनुपर्ने माग राखी सूर्यनाथ उपाध्याय लगायतका व्यक्तिहरू सर्वोच्च अदालत गएका थिए। त्यही मुद्दाको फैसलामा सर्वोच्च अदालतले रिट निवेदन खारेज गर्दै केही निर्देशनात्मक आदेश जारी गरेको हो। उक्त निर्देशनात्मक आदेश मार्फत सर्वोच्च अदालतले नेपालमा खपत भएपछि मात्रै विद्युत बिक्री गर्नु भनी सरकारलाई आदेश दिएको छ। 19 पौष 2080 मा नेपाल र भारतबीच दीर्घकालीन विद्युत खरिद बिक्री सम्झौता भएको थियो। पुष्पकमल दाहाल प्रधानमन्त्री भएको बेलाको सम्झौताले दुवै देशबीच विद्युत खरिद र बिक्री गर्ने बाटो खुला गरेको थियो। ऊर्जालाई नै केन्द्रमा राखेर जलाशय र जलाशययुक्त आयोजना सञ्चालन गरेर नेपालले कुनै पनि लाभ पाउन नसक्ने अवस्था सिर्जना गरेको दावीसहित रिट निवेदनमा उक्त सम्झौता ट्रान्समिसन पूर्वाधार पनि भारतको नियन्त्रणमा हुने व्यवस्था गरेको जिकिर छ। सम्झौता अन्तकालसम्म लागू हुने र नेपालको अहित खालको व्यवस्था त्यसमा समावेश गरिएको भन्दै संसदबाट अनुमोदन गराउन माग भएको थियो। नेपालको समृद्धिका लागि आर्थिक वृद्धि अनिवार्य रहेको र त्यसका लागि आगामी 20 वर्षमा स्वदेशभित्रै करिब 50,000 मेगावाट विद्युत खपत हुन सक्ने भन्दै रिट निवेदनमा विद्युत बिक्री सम्झौताले नेपालमा नै विकासको सम्भावना अवरुद्ध हुने जिकिर गरिएको थियो। रिट निवेदनमा उक्त सम्झौता कार्यान्वयन नगर्न आदेश जारी हुनुपर्ने माग थियो। विद्युत व्यापार खरिद बिक्री सम्झौता संविधानको धारा 279 बमोजिम संसदबाट अनुमोदन गर्नुपर्ने खालको हो कि होइन भन्ने प्रश्नमा केन्द्रित भएर सर्वोच्च अदालतले मुद्दाको फैसला गरेको छ। तत्कालीन प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहित प्रधान न्यायाधीशहरू सपना प्रधान मल्ल र महेश शर्मा पौडेलको इजलासले उक्त मुद्दाको फैसला गरेको थियो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले अब एउटै कसुरमा 5 पटकभन्दा बढी कारवाहीमा पर्ने चालकको सवारी चालक अनुमति पत्र निलम्बन गर्ने भएको छ। आइतबार आयोजित एक कार्यक्रममा उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख एवं एसएसपी नवराज अधिकारीले पटक पटक कारवाहीमा पर्ने चालकको लाइसेन्स नै निलम्बन गरिने बताउनु भएको छ। पटक पटक कारवाहीमा परिराख्ने चालकको लाइसेन्स अब निलम्बन हुन्छ। हामीले यो प्रक्रिया अगाडि बढाइसकेका छौँ, एसएसपी अधिकारी भन्नुहुन्छ। कारवाहीमा परेकाहरूको रेकर्ड अनुसन्धानपछि हालसम्म 31 सवारी चालकको लाइसेन्स निलम्बनका निम्ति यातायात व्यवस्था विभागमा पठाइएको छ। सुरुवाती चरणमा उनीहरूको लाइसेन्स 6 महिनाका निम्ति निलम्बन गर्न सिफारिस गरिएको अधिकारी बताउनुहुन्छ। ट्राफिक कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको चैत्रसम्म 3,73,562 सवारी साधन कारवाहीमा परेका छन्। उपत्यका ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82 सम्म कुल 20,18,434 सवारी साधन यातायात व्यवस्था कार्यालय ललितपुरमा दर्ता भएका छन्। यसरी दर्ता भएका मध्ये 16,56,048 वटा दुई पाङ्ग्रे यात्रुवाहक सवारी साधन 46,844 छन्। 2,96,867 चार पाङ्ग्रे र 18,675 इलेक्ट्रिक गाडी दर्ता भएका छन्। काठमाडौँमा बेला बखत कालापानीको मुद्दा निकै चर्किने गरेको छ। बहस पनि व्यापक हुन्छ, तर दार्चुलाको ब्यास गाउँपालिकाको वडा नम्बर 1 मा पर्ने कालापानी क्षेत्रका बासिन्दालाई यसले खासै विश्वास जगाएको पाइँदैन। संसदबाट सर्वसहमतिले पारित भएपछि लिम्पियाधुराको भूभाग नेपालको नक्सामा अङ्कित भएको छ। गाउँपालिकाका उपाध्यक्ष विनोद सिंह कुँवरका अनुसार गाउँपालिकाले त्यही नक्सा प्रयोग गर्छ, आफ्नो भूभागको अलग नक्सा बनाएको छैन। हाम्रो 1 नम्बर वडाका 3 गाउँ कुटी, नाबी, गुन्जी अझ उतै भारतमा छन्। नक्साको सन्दर्भ उल्लेख गर्दै उपाध्यक्ष कुँवर भन्नुहुन्छ। दुईवटा गाउँ छारुङ र तिङ्कर नेपालमा छन्। ती दुई गाउँका बासिन्दा हिउँद याम सुरु भएपछि 6 महिना सदरमुकाम खलङ्गा बसाई सर्छन्। सदरमुकाम आउजाउ गर्न उनीहरूले भारतीय भूमि प्रयोग गर्नुको अन्य कुनै विकल्प छैन। उपाध्यक्ष कुँवर नयाँ सरकारलाई आग्रह गर्नुहुन्छ, कम्तीमा वडा नम्बर 1 का बाँकी बचेका दुईवटा गाउँसम्म नेपालभित्रबाटै पुग्न सकिने मोटर बाटो बनाउनु पर्यो। नेपाली सेनाले हाल बनाइरहेको महाकाली करिडोर अन्तर्गतको तिङ्कर सडकको निम्ति वर्षेनी पर्याप्त बजेट दिएमा 2-3 वर्षमा तिङ्करसम्म बाटो पुग्न सक्ने उहाँको भनाइरहेको छ। तब मात्र नाका र सीमाको कुराले हाम्रो निम्ति अर्थ राख्छ, उहाँ भन्नुहुन्छ। आफ्ना जनतालाई आफ्नै भूभागमा जान सक्ने बनाइराखेका छैनौँ अनि लिपुलेक र लिम्पियाधुरा त के कल्पनाभन्दा बाहिरको कुरा हो। सरकारले पछिल्लो पटक सन् 1816को सुगौली सन्धिबाट नै सीमा नदी महाकाली भन्दा पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको बताएको छ। महाकाली नदीमा लिम्पियाधुरा र लिपुलेकबाट झरेका दुईवटा धार मिल्छन्। लिम्पियाधुराबाट आउने नदी नै महाकालीको मूलधार हो भन्ने नेपालले दावी गर्ने गरेको छ। तर सन् 1860 पछिका अधिकांश भारतीय नक्साहरूमा लिम्पियाधुरा मुहान भएको नदीलाई कुटी याङदी र लिपुलेकबाट झरेको नदीलाई काली भनिएको भनेर नेपालका कतिपय सीमाविद र इतिहासकारहरूले सार्वजनिक रूपमा आफ्नो मत राख्ने गरेका छन्। नापी विभागका पूर्व महानिर्देशक पुण्यप्रसाद ओलीका अनुसार सुगौली सन्धि गर्दा नै इस्ट इन्डिया कम्पनी पक्षले लिपुलेकबाट झरेको ठाडो खोलालाई महाकालीको धार ठानेर सिमाना मान्ने प्रस्ताव गरेको थियो। तर नेपालीले नमानेपछि ब्रिटिस इस्ट इन्डिया कम्पनीले तीनवटा गाउँ नेपालकै हो, धेरै किचकिच नगर भनेको हो, ओली भन्नुहुन्छ। फेरि नेपालले सुगौली सन्धि मानेन भने के गर्ने भनेर अंग्रेजले उत्तर प्रदेशलाई लेखेको पनि छ। अवकाश प्राप्त सहसचिव भानदेव बडु 2037 सालमा ब्यासको छारुङ स्थित उत्तरी सीमा प्रशासन कार्यालयमा खरिदारको रूपमा कार्यरत हुनुहुन्थ्यो। करिब 3 वर्ष त्यहाँ खटिएका उहाँ अधिकृतहरू हमेसी नजाने भएकाले आफूहरूले नै त्यहाँको सीमाबारे पाक्षिक, मासिक र वार्षिक प्रतिवेदन माथि पठाउने गरेको सम्झिनुहुन्छ। हामीले कालापानी क्षेत्रमा सिमाना मिचिएको कुरा हरेक प्रतिवेदनमा नछुटाइकन लेख्ने गर्थ्यौं, बडुले सुनाउनुभयो। कालापानी नजिकको भारतले दावी गरेको त मुहान होइन भन्ने नै हाम्रो जोड हुन्थ्यो। छारुङको सबैभन्दा नजिकै रहेको कालापानीमा भारतीय सुरक्षाकर्मीको क्याम्प छ। त्यहाँ भारतले दावी गरेको नेपाली भूभागलाई पनि भारतीय सुरक्षाकर्मीले नियन्त्रित क्षेत्र जस्तो बनाएका त्यस क्षेत्रमा पुगेकाहरूले बेला बखत गुनासो गर्ने गर्छन्। कोही गएमा भारतीय सुरक्षाकर्मी नेपालभित्रै आएर नियन्त्रणमा लिने, दुर्व्यवहार गर्ने वा फर्काउने गरेका दावीहरू विगतका समाचारका विषयहरू बनेका छन्। दार्चुलाका तत्कालीन प्रमुख जिल्ला अधिकारी देवप्रसाद लेखक 2058 जेठमा सीमा निरीक्षण गर्न कालापानी जाँदा त्यस्तै नमिठो अनुभव भएको बताउनुहुन्छ। पूर्व जानकारी दिएर जाँदा पनि खबर नपाएको भन्दै घेरेर अवरोध गरेको उहाँ सुनाउनुहुन्छ। ब्यास गाउँपालिकाका उपाध्यक्ष विनोद सिंह कुँवरका अनुसार भारतीय अधिकारीहरूलाई जानकारी नदिई उनीहरूको नियन्त्रणमा नरहेको नेपाली भूभागमा जान खोज्दा अलिक गाह्रो अवस्था हुन्छ। खबर गरेर जाँदा बरु खाजा फलफुल आफैले लिएर भारतीय सुरक्षाकर्मी नेपालमा आएर भेट्छन्, उहाँले सुनाउनुभयो। अब सशस्त्र प्रहरीको सीमा सुरक्षा पोस्ट कौवा क्षेत्रमा राख्नुपर्छ कि भन्ने पनि छ। त्यो भयो भने कालापानी क्षेत्र नजिक हुन्छ। लिपुलेकबाट झरेको नदीलाई भारतले सीमा नदी मानेको भए कालापानी क्षेत्रबाट भारतीय फौज हट्नुपर्ने थियो, उपाध्यक्ष कुँवर भन्नुहुन्छ। त्यही हुन नसकेको अवस्थामा लिम्पियाधुरा टाढाको कुरा हो। उहाँले झोल घाँटी अड्किन्छ भन्ने टुक्रा अड्किने नै भयो भन्ने आशय झोलै त गला लाग्यो अनि खुट्टा भन्ने र त्यस भेगको उखानलाई कालापानी र लिम्पियाधुरासँग जोड्ने गर्छन्। उहाँले भन्नुभयो, तैपनि निराश भइहाल्ने कुरा त भएन, पहल त थाल्नै पर्यो, तर तत्कालै हल होला जस्तो लाग्दैन, बरु झन बल्झिने हो कि भन्दै चिन्ता समेत व्यक्त गर्नुभएको छ। काठमाडौँ उपत्यकाका विभिन्न स्थान र मितिमा चोरी भएका 73वटा मोटरसाइकल र स्कुटर सम्बन्धित धनीले फिर्ता पाएका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले आइतबार एक कार्यक्रम गरी खोज तलासपछि फेला परेका मोटरसाइकल र स्कुटर सम्बन्धित धनीलाई हस्तान्तरण गरेको हो। कार्यालयका प्रमुख प्रहरी वरिष्ठ परीक्षक नवराज अधिकारीले वैशाख महिनामा चोरी भएका 65वटा मोटरसाइकल र स्कुटर सम्बन्धित धनीलाई हस्तान्तरण गरेको बताउनुहुन्छ। उहाँका अनुसार उपत्यका ट्राफिक प्रहरी कार्यालयले यसअघि नै 8वटा मोटरसाइकल समेत सम्बन्धित धनीलाई हस्तान्तरण गरिसकेको बताउनुभयो। कार्यालयमा प्राप्त निवेदन र अन्य माध्यमबाट प्राप्त सूचनाका आधारमा खोजी गर्दा केही वास्तविक नम्बर प्लेट र केही नक्कली नम्बर प्लेट राखेर चलाइरहेको अवस्थामा पारी फिर्ता गरेको उहाँ बताउनुहुन्छ। वैशाख महिनामा 8वटा बाइकहरू पहिले नै सवारी धनीको जिम्मा लगाइसकेको र बाँकी चोरी गरी आपराधिक कार्यमा प्रयोग भएका 65वटा बाइकहरू सवारी धनीलाई जिम्मा लगाएको उहाँले बताउनुभयो। बाइकमा जीपीएस जडान गर्यौं, सही ठाउँमा पार्किङ गर्यौं भने चोरी हुन सक्दैन। बाइकमा अन्य लकिङ सिस्टमलाई पनि ध्यान दिनुपर्ने उहाँले बताउनु भएको छ। सर्वोच्च अदालतभित्रै अनियमितता र भ्रष्टाचारको तथ्य बाहिर आएको छ। उक्त गतिविधिमा मुख्य रजिस्ट्रार, रजिस्ट्रार लगायतका उच्च अधिकारी संलग्न रहेको आरोपसहित सर्वोच्चकै कर्मचारीहरूले प्रधानमन्त्री कार्यालय, हेलो सरकार र कानून मन्त्री समक्ष पनि उजुरी दिएका छन्। उजुरी नेपाल प्रेसलाई समेत प्राप्त भएको बताइएको छ। प्रधान न्यायाधीश र न्यायाधीशहरूलाई गुमराहमा पारेर अनियमित कामहरू भइरहेका छन्। हामी शाखा अधिकृत, उपसचिव, इजलास अधिकृतको रूपमा अहोरात्र खटिँदा उच्च प्रशासनका काम कारबाही उचित छैनन्। संस्थाको गरिमा न्यायाधीशले मात्र होइन, कर्मचारीले पनि राख्नुपर्छ। सर्वोच्चका एक भुक्तभोगी कर्मचारीको गुनासो हो यो। उजुरी अनुसार गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा सर्वोच्च अदालतको एनेक्स भवन तथा मुख्य भवनमै धेरै फर्निचर र डेस्कटप कम्प्युटर सुरक्षित हुँदाहुँदै सामान्य क्षतिमा प्रशासनले झुटो मुचुल्का तयार पारेको बुझ्न आएको छ। मुख्य रजिस्ट्रार विमल पौडेल, रजिस्ट्रार भद्रकाली पोखरेल, उपरजिस्ट्रार निराजन पाण्डे, भण्डारण शाखा अधिकृत जोबन काफ्ले तथा टेक गौडेलले सुरक्षित रहेका फर्निचर, ल्यापटप र कम्प्युटरहरू समेत नष्ट भएको देखाई नयाँ खरिदका लागि बजेट माग गरेको र पुरानालाई रङरोगन गरी नयाँ भन्दै रकम अपचलन गरिएको उजुरीमा दावी गरिएको छ। सर्वोच्चको नयाँ भवनको आन्तरिक सजावटका लागि चालु आर्थिक वर्षमा विनियोजित 30 करोड रुपियाँको टेन्डरमा पनि मुख्य रजिस्ट्रार, रजिस्ट्रार र उपरजिस्ट्रारले सेटिङमा अगाडि बढाएको उजुरीमा उल्लेख छ। तत्कालीन प्रधान न्यायाधीश प्रकाश मान सिंह राउतलाई समेत झुक्काई एउटै व्यक्तिले चलाएका 3वटा फर्मलाई सर्टलिस्ट गरिएको खुलेपछि उहाँले प्रक्रिया रद्द गरिदिनु भएको थियो। मुख्य रजिस्ट्रार विमल पौडेल र रजिस्ट्रार पोखरेलमाथि पदीय मर्यादा विपरीत 3-4 वटासम्म सरकारी गाडी आफ्नो नियन्त्रणमा राखेको आरोप लागेको छ। उच्च अदालतका न्यायाधीशहरूका किनिएका सुजुकी ब्रेजा र हुन्डाई i10 जस्ता गाडीहरू समेत व्यक्तिगत प्रयोगमा राखेको र करोडौं मूल्यका नयाँ विलासी गाडी खरिदको प्रक्रिया अगाडि बढाएको भन्दै रोक्न माग गरिएको छ। सरकारले सहसचिव भन्दा मुनिका कर्मचारीलाई गाडी नदिने निर्देशन दिए पनि सर्वोच्च प्रशासनले आफ्ना निकटस्थ उपसचिव र शाखा अधिकृतहरूलाई इन्धन सहितको चारपाङ्ग्रे सवारी साधन उपलब्ध गराएको स्रोतले दावी गरेको छ। अदालतभित्र लामो समयदेखि जकडिएको प्रशासनिक सिन्डिकेट तोड्नुपर्ने साथै यी प्रकरणमा मुछिएकाहरूलाई तत्काल निलम्बन गरी छानबिन प्रक्रिया अगाडि बढाउन उजुरीमा माग गरिएको छ। प्रस्तावित प्रधान न्यायाधीशले संस्थागत व्यथिति र भ्रष्टाचार विरुद्ध कस्तो कदम चाल्नुहुन्छ र उहाँको योजना के छ भन्ने आफूहरू प्रतीक्षामा रहेको कर्मचारीहरूले बताएका छन्। सार्वजनिक खरिद अनुगमन कार्यालयको bolpatra.com.np नामको वेबसाइटमा अनधिकृत पहुँच बनाएर ठेक्काको विवरण हेरफेर गरेको आरोपमा निर्माण व्यवसायी सहित 22 जना विरुद्ध मुद्दा दायर गरिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धान प्रतिवेदनको आधारमा सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। कालिका कन्स्ट्रक्सनका सञ्चालक विक्रम पाण्डे सहित 22 जनालाई प्रतिवादी कायम गरिएको छ। प्रतिवादी कायम गरिएकामा दिवाकर देउजा, भरत धामी, सोली थुक्का, निर्माण सेवाका सञ्चालक सञ्जय भट्ट, कटुवा कन्स्ट्रक्सनका सञ्चालक सागर कटुवाल, काठमाडौँ 33 घर भएका भास्कर राज अर्याल, गीताञ्जली कन्स्ट्रक्सन दुबही प्रालीका जीवन कुमार दास, शिवांश निर्माण सेवाका सञ्चालक अनिल श्रेष्ठ, विशान कन्स्ट्रक्सन प्रालीका टङ्क कुमार श्रेष्ठ र चनपुर निर्माण सेवाका अमृत बोहरालाई प्रतिवादी बनाइएको छ। त्यस्तै इन्कोन प्रालीका सञ्चालक स्वदेश पोखरेल, कल्पवृक्ष बिल्डर्सका प्रकाश ढुङ्गाना, आशिष निर्माण सेवाका ऋषिकेश गौली, केबीके कन्स्ट्रक्सन प्रालीका सञ्चालक राहुल जङ कार्की, मान कन्स्ट्रक्सनका नारायण प्रसाद खिटिखु, रमिता इन्फ्रास्ट्रक्चर प्रालीका इन्द्रबहादुर बोहरा, एसके कन्स्ट्रक्सनका शान्तकुमार श्रेष्ठ, दक्षिणकाली अल ओभर कन्ट्र्याक्टका निरञ्जन खनाल, नन्दी कन्स्ट्रक्सनका कृष्णबहादुर खत्री, आशिष निर्माण सेवामा कार्यरत ज्योति सुवेदी, चपुर र कल्पवृक्षका सञ्चालक सरोज दाहाल साथै राइजिङ पिक कन्स्ट्रक्सन प्रणालीका सञ्चालक सुरज अधिकारीलाई प्रतिवादी कायम गरिएको छ। प्रहरीले अनुसन्धानको क्रममा 12 जनालाई पक्राउ गरेको थियो। अरूलाई फरार प्रतिवादी कायम गरिएको छ। आरोपितहरूले सार्वजनिक खरिद अनुगमन कार्यालयको सर्भर प्रणालीमा अनधिकृत पहुँच राखेर वाट्सएप नम्बर प्रयोग गरेर ठेक्काको विवरण हेरफेर गरी ठेक्का पारिदिने तथा ठेक्का पार्नेबारे कुराकानी गरेको अभियोग लागेको छ। मध्य प्रदेशमा नेपाली कंग्रेस नेतृत्वकै सरकारलाई निरन्तरता दिने चार दलले निर्णय गरेका छन्। नेपाली कंग्रेसका संसदीय दलका नेता कृष्ण प्रसाद यादव मधेसका मुख्यमन्त्री हुनुहुन्छ। आइतबार बसेको सत्ता साझेदार दलहरूको बैठकले कंग्रेस नेतृत्वको सरकारलाई नै निरन्तरता दिने निर्णय गरेका हुन्। कंग्रेसबाट दल नेता यादव, जसपा दल नेता सरोज कुमार यादव, नेपाली कम्युनिस्ट पार्टी दल नेता युवराज भट्टराई र लोसपा नेपाल दल नेता जयनुल राईनले अहिलेकै सरकारलाई निरन्तरता दिने निर्णय गरेका हुन्। मधेसमा जनमत पार्टीभित्र विवाद देखा परेको छ। जनमतबाट सरकारमा दुईजना मन्त्री छन्। पार्टीले संसदीय दलका नेता परिवर्तन गरेर मन्त्रीलाई फिर्ता आउन भनेको छ, तर मन्त्रीहरूले अस्वीकार गरिरहेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले कम्युनिस्ट आन्दोलनलाई नेपालबाट सखाप पार्न देशी विदेशी प्रतिक्रियावादीहरू ठूलो डिजाइन अन्तर्गत लागि परेको बताउनु भएको छ। 26औं निर्मल लामा स्मृति दिवसको अवसर पारी आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। संयोजक दाहालले सो तथ्यलाई स्वीकार गरेर अगाडि बढ्ने आँट नेपालको कम्युनिस्ट आन्दोलनले नगरे श्रमजीवी जनताप्रति ठूलो घात गरेको ठहर्ने पनि बताउनु भएको छ। उहाँले नेपालका कम्युनिस्ट पार्टीहरूले आफैभित्र पहिला समीक्षा गरेर सच्याउने र सँगै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर पुनः नयाँ ढंगले आन्दोलनमा जानको विकल्प नरहेको समेत दावी गर्नुभयो। संयोजक दाहालले नेपाली जनताले सबै कम्युनिस्ट पार्टीलाई एकताबद्ध भएर अगाडि बढेको हेर्न चाहेको पनि बताउनु भएको छ। साथै उहाँले हालको सरकारले गरिब नागरिकलाई सबैभन्दा बढी पीडा दिएको आरोप लगाउनु भएको छ। उहाँले श्रमजीवी वर्गमाथि सबैभन्दा ठूलो आहत दिने काम सरकारबाट भएकाले पनि नेपालका कम्युनिस्ट पार्टीहरूले वर्गीय पक्षधरताको पक्षमा दृढ भएर उभिएर काम गर्नुपर्ने बेला आएको बताउनुभयो। उहाँले कम्युनिस्टहरू बीचको एकताले मात्रै वर्ग सङ्घर्षलाई माथि उठाउन सकिने भएकाले सो काममा नेपालका कम्युनिस्ट पार्टीहरू एकताबद्ध भएर लाग्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। अध्यक्ष दाहालले नेपाली जनताले नेपालमा कम्युनिस्ट पार्टीहरूमाथि नै भरोसा गरिरहेको जिकिर समेत गर्नुभयो। नेपाल प्रहरीका प्रमुख आइजिपी दानबहादुर कार्कीले नेपालको जटिल भूगोल र अव्यवस्थित सडक संरचनाका कारण सवारी दुर्घटना बढ्दै गएको बताउनु भएको छ। नेपाल यातायात राष्ट्रिय व्यवसायी महासंघको 7औं राष्ट्रिय महाधिवेशनमा उहाँले जटिल भूगोल र देशभर जथाभावी निर्माण गरिएका सडक तथा कमजोर इन्जिनियरिङ संरचनाले दुर्घटनाको जोखिम थप बढाएको बताउनु भएको छ। उहाँले नेपालमा सवारी दुर्घटनाबाट हुने मानवीय क्षति अत्यन्तै दुःखद बन्दै गएको भन्दै दैनिक औसतमा 8 जनासम्मको मृत्यु हुने अवस्था सिर्जना हुनु गम्भीर चिन्ताको विषय भएको बताउनुभयो। कार्कीले सवारी दुर्घटना राज्य, व्यवसायी, मजदुर युनियन तथा सम्पूर्ण नागरिकको साझा चिन्ताको विषय भएको उल्लेख गर्दै यसलाई न्यूनीकरण गर्न सबै पक्ष जिम्मेवार बन्नुपर्ने बताउनु भएको छ। उहाँले यातायात व्यवसायको महाधिवेशनले पनि दुर्घटना न्यूनीकरणका लागि स्पष्ट मार्गनिर्देशन र दिशा तय गर्नुपर्ने बताउनुभयो। उहाँका अनुसार पछिल्ला वर्षहरूमा जलवायु परिवर्तनको प्रभावका कारण नेपालमा बाढी, पहिरो तथा मनसुनजन्य विपद बढ्दै गएका छन्, जसले सवारी दुर्घटनाको जोखिम थप बढाएको छ। विशेष गरी चाडपर्वको समयमा भएका ठूला दुर्घटनाले मानवीय क्षतिसँगै राष्ट्रलाई ठूलो नोक्सानी बेहोर्नु परेको उहाँले बताउनु भएको छ। आइजिपी कार्कीले दुर्घटनाका कारण केवल मानवीय कमजोरी मात्र नभई इन्जिनियरिङ पक्ष पनि उत्तिकै जिम्मेवार रहेको बताउँदै गाउँ गाउँमा योजनाविहीन रूपमा डोजर प्रयोग गरेर बनाइएका सडकले दुर्घटना निम्त्याएको उल्लेख गर्नुभएको छ। उहाँले यस्ता सडकको प्राविधिक गुणस्तर तथा वातावरणीय प्रभावको गम्भीर समीक्षा आवश्यक रहेको समेत स्पष्ट पार्नुभयो। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विपद जोखिम न्यूनीकरण र प्रतिकार्य प्रणालीलाई प्रभावकारी बनाउन अझै बलियो कानुनी संरचना आवश्यक रहेको बताउनु भएको छ। आइतबार पार्टीले काठमाडौँमा आयोजना गरेको विपद जोखिम न्यूनीकरण र जोखिम व्यवस्थापन सम्बन्धी नीति संवाद कार्यक्रममा बोल्दै सभापति लामिछानेले यस्तो बताउनु भएको हो। विपद प्रतिकार्यका सरकारी कोषमा पर्याप्त रकम हुँदाहुँदै पनि आवश्यक समयमा खर्च गर्न नसकिने अवस्था भएको भन्दै कानुन मार्फत अवरोध फुकाउनु पर्नेमा जोड दिनुभयो। उहाँले रासोपाले विपद प्रतिकार्य तथा व्यवस्थापनका लागि ऱ्यापिड एक्सन टिम गठन गर्ने तयारी गरिरहेको समेत स्पष्ट पार्नु भएको छ। साथै उहाँले समुदाय र सुरक्षा निकायबीच सहकार्य र समन्वयमा विपद प्रतिकार्य गर्ने गरी योजना अनुरूप सरकार अगाडि बढिरहेको बताउनु भएको छ। उहाँले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा सरकारवाला सबैलाई सहकार्य र समन्वय गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं पूर्वाधार विकास समितिका सभापति आशिष गजुरेलले सार्वजनिक यातायातलाई उच्च पदस्थ अधिकारीहरूले समेत प्रयोग गर्न सक्ने गरी मर्यादित र भरपर्दो बनाउनु पर्ने बताउनु भएको छ। यातायात व्यवसायी राष्ट्रिय महासंघको राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले सार्वजनिक यातायातको सुधार नै समृद्धिको आधार भएको बताउनु भएको हो। सांसद गजुरेलले हालको सडक पूर्वाधार र लगानी निजी सवारी साधनमुखी भएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले अबका सडक यातायात प्रणाली मानव मैत्री हुनुपर्ने र त्यसमा सार्वजनिक यातायातको भूमिका प्रमुख हुनुपर्नेमा जोड दिनुभयो। सांसद गजुरेलले यातायात क्षेत्रमा देखिएका विकृति र सिन्डिकेटको अन्त्यका लागि सरकारले निगरानी गर्ने चेतावनी समेत दिनुभयो। उहाँले सवारी दुर्घटना न्यूनीकरणका लागि सवारी साधनलाई दुरुस्त अवस्थामा राख्न र सडक सुरक्षाका मापदण्ड पालना गर्न व्यवसायीहरूलाई आग्रह समेत गर्नुभएको छ। यातायात क्षेत्रमा व्यवसायीहरूको 13 खर्ब रुपियाँ लगानी रहेको र 11 लाख भन्दा बढीले प्रत्यक्ष रोजगारी पाएको तथ्यलाई स्मरण गराउँदै उहाँले यस क्षेत्रका समस्या समाधानका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। संघीय र प्रदेश सरकारबीच कार्यक्षेत्रको विषयमा देखिएका केही विवाद सुल्झाउन सार्वजनिक यातायात प्राधिकरण मार्फत कानुनी सुधारको प्रक्रिया अगाडि बढाइसकेको उहाँले जानकारी दिनुभएको छ। बागमती प्रदेशका कृषि तथा पशुपन्छी विकास मन्त्री मधुसूदन पौडेलले उन्नत स्तरको खेतीबालीका लागि चीन सरकारसँग हातेमालो गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको छ। आइतबार ललितपुरको वडा नम्बर 21 र दक्षिणकाली नगरपालिकाका विभिन्न स्थानहरूमा चिनिया लगानी निर्माण गर्न लागि ग्रिन हाउस तरकारी खेती नमुना स्थलको शिलान्यास गर्दै उहाँले उक्त कुरा बताउनु भएको हो। चीनले विश्वमा नै उन्नत स्तरको प्रविधिबाट खेती गर्ने गरेकाले त्यसबाट नेपालले पनि सिकेर अगाडि बढ्न सके ठूलो उपलब्धि हासिल हुने बताउनु भएको छ। मन्त्री पौडेलले चीन सरकारको सहयोगमा निर्माण हुन लागेको सो नमुना स्थल आम नेपाली किसानहरूका लागि फलदायी हुने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले नेपालले खेतीबालीका लागि चीन सरकारसँगको सहकार्यमा अझ जोड दिएर लाग्नुपर्ने अवस्था रहेको समेत बताउनु भएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले बदलिदो विश्व परिवेश अनुसार प्रविधिको अवलम्बन अपरिहार्य रहेको बताउनुभयो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको 7औं राष्ट्रिय महाधिवेशनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। संवैधानिक व्यवस्थाको चर्चा गर्दै मुख्यमन्त्री पाण्डेले प्रदेश कानून संघीय कानूनसँग बाजिएको अवस्थामा संघीय कानून नै मान्य हुने स्पष्ट पार्नु भएको छ। यस क्षेत्रको समस्या समाधानका लागि संघीय संसदमा प्रतिनिधित्व गर्ने सांसदहरूले पनि कानून निर्माण र लबिङमा सक्रिय भूमिका खेल्नुपर्ने उहाँको भनाइरहेको छ। गत वर्ष राइड सेयरिङ सेवालाई कानूनी मान्यता दिँदा भएको विरोधका सन्दर्भमा मुख्यमन्त्री पाण्डेले व्यवसायीहरूलाई प्रविधिको महत्व बुझाउन आवश्यक रहेको पनि बताउनु भएको छ। यातायात व्यवसायीहरूले राज्यलाई तिर्दै आएको कर र रुट पर्मिट दस्तुर र नवीकरण शुल्कको चर्चा गर्दै मुख्यमन्त्रीले दर्ता भएर सञ्चालनमा रहेका सवारी साधन र राइड सेयरिङमा रहेका सवारी बीचको कानुनी र व्यावहारिक भिन्नतालाई व्यवस्थित गरिने बताउनुभयो। राज्यलाई विधिवत रूपमा कर बुझाउने व्यवसायीहरूको हितलाई ध्यानमा राख्दै नयाँ प्रविधिलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा प्रदेश सरकार अगाडि बढ्ने उहाँले प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री जयराम थापाले यातायात क्षेत्रलाई प्रविधि मैत्री बनाउनु पर्नेमा जोड दिनुभएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको सातौं राष्ट्रिय महाधिवेशनमा बोल्दै उहाँले यातायात क्षेत्रलाई 21औं शताब्दीको प्रविधिसँग प्रतिस्पर्धी बनाउन नीतिगत सुधार, प्रविधि मैत्री प्रणाली र व्यवसायहरूको एकता आवश्यक रहेको बताउनु भएको हो। उहाँले कुनै पनि देशको विकासको स्तर त्यहाँको यातायात प्रणालीबाट मापन गर्न सकिने बताउनुभयो। साथै उहाँले सार्वजनिक यातायातमा जीपीएस जडान, प्रविधि मैत्री मापदण्ड र पेट्रोलियम तथा डिजेल सवारीलाई क्रमशः विद्युतीय सवारीतर्फ रूपान्तरण गर्ने राज्यको नीति रहेको बताउनु भएको छ। यसमा सहयोग गर्न उहाँले यातायात व्यवसायहरूलाई आग्रह समेत गर्नुभयो। गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री गोविन्द बहादुर नेपालीले यातायात क्षेत्रलाई थप व्यवस्थित र प्रविधि मैत्री बनाउन प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको सातौं महाधिवेशनमा बोल्दै उहाँले यातायात क्षेत्रसँग जोडिएका सबै क्षेत्रको हक हित र संरक्षणमा मन्त्रालय सधैँ साथमा रहने पनि बताउनुभयो। उहाँले आवश्यकताका आधारमा यातायात व्यवसायहरूसँगको समन्वय र सहकार्यलाई प्रभावकारी बनाइँदै अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। साथै उहाँले यातायात क्षेत्रमा कार्यरत श्रमिक तथा व्यवसायलाई आफ्नो कर्तव्यप्रति जिम्मेवार बन्न पनि आग्रह गर्नुभयो। यातायात क्षेत्र संवेदनशील क्षेत्र भएकाले सेवा प्रवाहमा अनुशासन र यात्रुको सुरक्षामा विशेष ध्यान दिनुपर्नेमा उहाँले जोड दिनुभएको छ। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका अध्यक्ष विजयबहादुर सुवारले यातायात व्यवसायीहरूलाई राज्यले अपराधीको जस्तो व्यवहार गर्न बन्द गर्नुपर्ने बताउनु भएको छ। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघको सातौं राष्ट्रिय महाधिवेशनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष सुवारले दुर्घटनापछिको अवस्थामा व्यापारीलाई थुन्ने र तर्साउने कार्यले लगानीकर्ताहरू निरुत्साहित भएको भन्दै राज्यको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले व्यवसायीहरू अपराधी नभएको पनि स्पष्ट पार्नुभयो। अध्यक्ष सुवारले वर्तमान बीमा पोलिसीमा रहेका कमजोरीहरूका कारण व्यवसायीहरू मारमा परेको उल्लेख गर्दै सरकारले फास्ट ट्र्याकबाट बीमा नीतिमा परिमार्जन गर्नुपर्ने र बीमा पोलिसी बुझाइसकेपछि व्यवसायीले कानुनी उन्मुक्ति पाउने सुनिश्चितता हुनुपर्ने माग गर्नुभएको छ। निजी क्षेत्रको लगानी बिना राज्य अगाडि बढ्न नसक्ने जिकिर गर्दै सुवारले यातायात क्षेत्रलाई व्यवस्थित उद्योगका रूपमा रूपान्तरण गर्नुपर्नेमा जोड दिनुभयो। राज्यले साझा यातायात जस्ता संस्थाहरूमा अरबौं लगानी गरे पनि प्रतिफल प्राप्त हुन नसकेको उदाहरण दिँदै उहाँले देशभरका निजी व्यवसायीले आफ्नो लगानीमा सेवा दिइरहेको स्मरण गराउनु भएको छ। उहाँले यो पेसालाई गरिखाने माध्यमबाट माथि उठाएर मर्यादित उद्योग बनाउन राज्यले नीतिगत वातावरण बनाइदिनु पर्ने बताउनुभयो। यातायात क्षेत्रको अधिकार प्रदेशमा आइसकेको सन्दर्भमा उहाँले तिनै तहका सरकारबीच नीतिगत समन्वय हुनुपर्ने पनि बताउनु भएको छ। आफ्नो समुदायको मान मर्दन र चरित्र हत्या हुने गरी निर्माण गरिएको भन्दै लाली बजार चलचित्रका विरुद्ध वादी समुदायका प्रतिनिधिहरूले विरोध प्रदर्शन गरेका छन्। वादी समुदायको गर्विलो इतिहासलाई बङ्ग्याएर समाजमा नकारात्मक भ्रम फैलाउन खोजिएको आरोप लगाउँदै उनीहरूले उक्त चलचित्रको निर्माण र प्रदर्शनमा तुरन्त रोक लगाउन माग गरेका छन्। प्रदर्शनमा उत्रिएका अधिकार कर्मीहरूले वादी जातिको सम्मान कायम गर, लाली बजार चलचित्र बन्द गर लेखिएका ब्यानर र प्लेकार्डहरू प्रदर्शन गरेका थिए। चलचित्रमा प्रयोग गरिएका दृश्यहरूले समुदायको नैतिकतामाथि प्रहार गरेको पनि उनीहरूले दावी गरेका छन्। चालु आर्थिक वर्ष 2082-83 को 10 महिना सकिन लाग्दा सरकारले 11 खर्ब 53 अर्ब रुपियाँको बजेट खर्च गरेको छ। सरकारी खर्च आम्दानीको हिसाब राख्ने महालेखा नियन्त्रक कार्यालयका अनुसार चालु आर्थिक वर्षका लागि ल्याइएको 19 खर्ब 64 अर्ब बजेट मध्येबाट सरकारले 58.75% बजेट खर्च गरेको हो। कुल बजेट मध्ये सरकारले चालु शीर्षकमा 11 खर्ब 80 अर्ब रुपियाँ छुट्याइएको बजेटबाट 8 खर्ब 9 अर्ब रुपियाँको बजेट खर्च भएको छ। यो खर्च उक्त शीर्षकमा विनियोजित बजेटको 68.04% हो। कार्यालयका अनुसार विनियोजित बजेट मध्ये सबैभन्दा बढी चालुतर्फको शीर्षकमा बजेट खर्च भएको छ। चालु खर्च भनेको सरकारले दैनिक सञ्चालन र नियमित कार्यहरूका लागि गरिने खर्च हो। यो खर्चले नयाँ सम्पत्ति सिर्जना गर्दैन वा दीर्घकालीन प्रतिफल दिँदैन। सामान्यतया यो कुल बजेटको 58देखि 62% सम्म पुग्ने गर्छ। यस्तै सरकारले पुँजीगत शीर्षकमा चालु वर्षका लागि 4 खर्ब 7 अर्ब विनियोजन गरेकोमा 1 खर्ब 9 अर्ब रुपियाँ खर्च गरेको छ। यो खर्च उक्त शीर्षकमा छुट्याइएको बजेटको 26.87% हो। पुँजीगततर्फ सरकारले धेरै खर्च गर्न सकेको छैन। पुँजीगत खर्च सडक, पुल, विद्यालय भवन, अस्पताल, सिँचाइ, जलविद्युत जस्ता दीर्घकालीन पूर्वाधार निर्माणमा खर्च हुन्छ। यस्तो शीर्षकमा बजेट खर्च हुन सकेको छैन। खास गरी मध्यपूर्वमा देखिएको तनावले निर्माण व्यवसायले बिटुमिन इन्धनको अभाव झेलिरहेका छन्, जसको असर पुँजीगत खर्चमा देखिएको छ। यस्तै वित्तीय व्यवस्थातर्फ सरकारले 3 खर्ब 75 अर्ब रुपियाँ बजेट छुट्याएकोमा 2 खर्ब 40 अर्ब खर्च भइसकेको छ। यो खर्च उक्त शीर्षकमा विनियोजित बजेटको 64.16%मा हुन आउँछ। महालेखा नियन्त्रक कार्यालयका अनुसार सार्वजनिक ऋण व्यवस्थापनका लागि सरकारले यस वर्षका लागि छुट्याएको बजेट पनि ठूलो मात्रामा खर्च भएको छ। यो शीर्षकमा छुट्याएको बजेट सरकारले पहिले लिएका ऋणको सामर ब्याज तिर्ने गरेको छ। सरकारको आम्दानी समेत उत्साहजनक देखिँदैन। सरकारले 14 खर्ब 80 अर्ब राजस्व उठाउने लक्ष्य राखेकोमा 9 खर्ब 70 अर्ब मात्रै सङ्कलन गरेको छ।
नेपाल वेयर हाउसिङको गोदाममा भएको अन्नलाई धितो मानेर अब किसानले बैंकबाट ऋण पाउने भएका छन्। नेपाल वेयर हाउसिङ कम्पनीले लक्ष्मी सनराइज बैंकसँग सहकार्य गरी गोदाममा भण्डारण गरिएको अन्नलाई मात्र धितो मानी कर्जा प्रवाह गर्ने व्यवस्था सुरु गरेको छ। बैंकले शारदा छिन्नमस्ता ट्रेडर्सको पहिलो कर्जा स्वीकृति गरेसँगै गोदाममा भण्डारण गरिएको अन्नलाई मात्र धितो मानेर गोदाम घर रसिद मार्फत कर्जा प्रवाह गर्ने कार्य सुरु गरिएको नेपाल वेयर हाउसिङका महाप्रबन्धक नरेन्द्र प्रसाद भट्टले जानकारी दिनुभएको छ। विकसित देशहरूमा यस्तो किसिमको कर्जा व्यवस्था सामान्य हो, उहाँले भन्नुभयो। नेपालमा भने पब्लिक वेयर हाउसको अवधारणा अनुरूप वाणिज्य बैंकबाटै ऊर्जा प्रवाहको व्यवस्था गरिएको यो पहिलो पटक हो। यसअघि सानो स्तरमा सहकारी र एनजिओ तथा आइएनजिओको सहयोगमा यस्ता प्रयास भएको उहाँ बताउनुहुन्छ। उहाँका अनुसार धितोमा रहेको अन्नको व्यवस्थापनको काम नेपाल वेयर हाउसिङले गर्नेछ भने सो अन्नलाई धितो मानेर कर्जा प्रवाह गर्ने काम लक्ष्मी सनराइज बैंकले गर्नेछ। यस्तो किसिमको कर्जा प्रवाहलाई वेयर हाउस रिसिप्ट फाइनेन्सिङ भनिन्छ। नेपालमा नीतिगत रूपमा यसको स्पष्ट व्यवस्था भने नरहेको भट्ट बताउनुहुन्छ। नीतिगत रूपमा यसको व्यवस्था भएमा वेयर हाउस रिसिप्ट फाइनेन्सिङ थप सुलभ र सहज रूपमा प्रवाह गर्न सकिने उहाँले बताउनु भएको छ। यसले कृषि क्षेत्रमा वित्तीय पहुँच विस्तार गर्ने उहाँ बताउनुहुन्छ। यो अभ्यासले किसान तथा साना व्यापारीलाई विशेष लाभ पुर्याउने गरेको छ। नेपालमा बाली उत्पादनको समयमा बजारमा अन्नको आपूर्ति अत्याधिक हुने र त्यसले मूल्य घट्ने जोखिम रहने गरेको छ, जसकारण किसान तथा साना व्यापारीले कम मूल्यमा अन्न बेच्नुपर्ने बाध्यता रहँदै आएको छ। अस्ट्रेलियाले नेपालबाट निर्यात हुने गुन्द्रुक, कोदो, भटमास, फापर, मकै लगायतका खाद्य सामग्री आयातमा कडाई गर्दै तत्कालका लागि रोक लगाइदिएको छ। नेपालबाट निर्यात गरिएका त्यस्ता सामग्रीमा किरा भेटिएको र उपचार प्रक्रियामा प्रयोग गरिएका कागजातहरू शङ्कास्पद पाइएपछि अस्ट्रेलियाको नेसनल प्लान्ट प्रोटेक्सन अर्गनाइजेसन NPPOले नेपाली कृषि उपजमा प्रतिबन्ध लगाइदिएको हो। प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रका वरिष्ठ बाली संरक्षण अधिकृत प्रकाश पौडेलका अनुसार प्राविधिक कमजोरीका कारण निर्यातमा गम्भीर अवरोध सृजना भएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय नियम अनुसार जुन देशमा खाद्य सामग्रीको उपचार गरिन्छ सोही देशले स्वस्थताको प्रमाणपत्र जारी गर्नुपर्ने हुन्छ। नेपालमा अस्ट्रेलियाले तोकेको मापदण्ड अनुसारको उपचार गर्ने प्रविधि नभएका कारण सन् 2021 देखि नेपाली सामग्रीहरू भारतको कोलकाता पठाएर त्यहाँ उपचार गरी नेपालबाटै प्रमाणपत्र जारी गरेर पठाइने गरिएको थियो। तर पछिल्लो समय यस प्रक्रियामा गम्भीर लापरवाही र बदमासी भेटिएको पौडेल बताउनुहुन्छ। सामान नेपालमै हुँदा कोलकातामा उपचार भइसकेको नक्कली कागजात बनाउने, प्लास्टिकका प्याक गरिएको सामानलाई नै उपचार गरिएको भनी प्रमाणपत्र दिने जस्ता कार्यहरू व्यवसायले कोलकाताका ट्रिटमेन्ट प्रोभाइडरहरूबाट भएको पाइयो, उहाँले भन्नुभयो। उहाँका अनुसार अस्ट्रेलियाको नेसनल प्लान्ट प्रोटेक्सन अर्गनाइजेसनले आधिकारिक इमेल पठाउँदै नेपालको प्रमाणपत्रमा विश्वास गर्न नसकिने जनाएको छ। यदि सामान भारतमा उपचार गरिएको हो भने भारत सरकारकै रिएक्सपोर्ट फाइटो स्यानिटरी सर्टिफिकेट चाहिन्छ, अन्यथा नेपालले आफ्नै उपचार सुविधा विकास गर्नुपर्छ, अस्ट्रेलियाले पठाएको पत्रमा उल्लेख छ। पछिल्लो समय पठाइएका सामग्रीमा किरा समेत भेटिएपछि अस्ट्रेलियाले नेपाली अधिकारीहरूलाई सचेत गराउँदै आयात रोकिदिएको हो। अस्ट्रेलियाले हाल नेपाललाई दुईवटा विकल्प दिएको छ। पहिलो, नेपालले आफ्नै भूमिमा अस्ट्रेलियाले तोकेको मापदण्ड र मेसिन प्रयोग गरेर सामान उपचार गर्नुपर्ने। दोस्रो, यदि तेस्रो मुलुकमा उपचार गराउने हो भने भारतीय सरकारी निकायले नै त्यसको 100% जिम्मेवारी लिएर रिएक्सपोर्ट र फाइटोस्यानिटरी सर्टिफिकेट जारी गर्नुपर्नेछ। हालको अवस्थामा नेपालका अधिकारीहरू कोलकाता गएर प्रत्येक कन्टेनर अनुगमन गर्न सक्ने अवस्था छैन र भारतीय पक्षहरूले पनि नेपालका लागि यस्तो ग्यारेन्टी लिन नमानेको पौडेल बताउनुहुन्छ। यो समस्या समाधानका लागि नेपाल सरकारले आफ्नै उपचार केन्द्र निर्माण गर्ने प्रक्रिया अगाडि बढाएको पौडेलले जानकारी दिनुभएको छ। आगामी बजेटबाट न्यूनतम आयकरको सीमा 10 लाख कायम गर्न नेपाल उद्योग परिसंघले अर्थ मन्त्रालयलाई सुझाव दिएको छ। हाल न्यूनतम आयकरको सीमा अविवाहित व्यक्तिका हकमा 5 लाख र विवाहितको हकमा वार्षिक 6 लाखको सीमा कायम छ। परिसंघले यही सीमा बढाएर 10 लाख बनाउन भनेको हो। न्यून आय भएका धेरै सर्वसाधारणलाई लाभ पुग्ने गरी आयकरको सीमा बढाउन परिसंघले आग्रह गरेको छ। हाल वार्षिक आम्दानीको स्ल्याब अनुसार पहिलो स्ल्याबमा सामाजिक सुरक्षा बापत 1% कर लाग्छ, जुन अविवाहितलाई 5 र विवाहितलाई 6 लाखसम्मको वार्षिक आम्दानीमा लाग्ने गरेको छ। त्यस आम्दानी स्ल्याब अनुसार क्रमशः 10, 20, 30, 36 र उच्च आम्दानीमा 39% सम्म कर लाग्ने व्यवस्था छ। परिसंघले आर्थिक वर्ष 2083-84 को बजेटका लागि अर्थमन्त्री स्वर्णिम वाग्लेलाई भेटेर यस्तो सुझाव दिएको हो। राजधानी काठमाडौँको मुख्य लाइफलाइन मानिने नागढुङ्गा मुगलिन सडक विस्तारको काम रोकिएको छ। चर्को मूल्य वृद्धि र निर्माण सामग्रीको चरम अभाव भएको भन्दै निर्माण कम्पनीले सो काम रोकेको हो। 3 खण्डमा विस्तार हुँदै गरेको उक्त सडकको काम हाललाई रोकिएको छ। वर्षा लाग्ने क्रम सुरु भएसँगै झनै काम प्रभावित हुने देखिएको छ। नागढुङ्गादेखि मुगलिनसम्मको 95 किलोमिटर लामो सडक दुई खण्ड पूर्व पश्चिममा विभाजन गरेर सडक विस्तारको काम 2079 मध्येदेखि थालिएको थियो। नागढुङ्गादेखि मुगलिनसम्मको सडक ठूलो बजार क्षेत्रमा 6 लेन, सानो बजार क्षेत्रमा 4 लेन र अन्य ठाउँमा 3 लेन बन्नेछ भने कठिन भूगोल र पहिरो उच्च जोखिम भएका ठाउँमा डेडिकेटेड 2 लेनमा सडक विस्तार गर्ने योजना अन्तर्गत काम भइरहेको छ। नौबिसेदेखि नागढुङ्गासम्म मालवाहक सवारीका लागि क्लाइम्बिङ लेन अलग्गै बन्नेछ। नागढुङ्गादेखि नौबिसेसम्म 4.7 किलोमिटर र नौबिसेदेखि मलेखुसम्म 17.5 किलोमिटर छुट्टै क्लाइम्बिङ लेन बन्नेछ। 3 लेन भएको ठाउँमा 1 लेन क्लाइम्बिङ हुनेछ। क्लाइम्बिङ लेनको अलग्गै मार्किङ गर्ने आयोजनालाई जनाएको छ, जहाँबाट मात्रै मालवाहक सवारी साधनहरू गुड्न पाउनेछन्। यो खण्डमा बन्ने 21वटा नयाँ पुल सबै 4 लेनका हुनेछन्। दैनिक 12,000 सवारी साधन ओहोर दोहोर गर्ने उक्त सडक विश्व बैंकको सहुलियतपूर्ण ऋणमा विस्तार गर्न लागि हो। सडक विस्तारपछि राजधानी काठमाडौँ सहित भागमा आवत जावत सहज हुने विश्वास गरिएको छ। शनिबार बिहान ठ्याक्कै 10:24 प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो फेसबुकमा एउटा साधारण तर आकर्षक फोटो पोस्ट गर्नुभयो। कुनै क्याप्सन बिना नै, औपचारिकता बिना उहाँ सेतो सर्ट, सेतो जुत्ता र कफी कलरको प्यान्टमा अत्यन्तै शान्त र आनन्दित मुद्रामा देखिनु भएको थियो। बालेन शाहको पूर्णकदको फोटो नेपाली समाजका लागि एक सरप्राइज नै बन्यो, किनभने उहाँ त्यति सार्वजनिक रूपमा देखिने, भेटिने वा आफूलाई पेश गर्न चाहनु हुँदैन। यसै भन्छन् नेपाली समाज। त्यही कारण त बालेन शाहलाई कहाँ देखिएला भन्ने मात्र होइन, उहाँले के बोल्नुहोला भनेर पर्खनेहरूको लस्कर सानो छैन। फेसबुकमा जब उहाँले कुनै पोस्ट गर्नुहुन्छ, हजारौं लाइक्स, कमेन्ट र रियाक्ट भरिभराउ हुन्छन्। त्यस्तै भयो शनिबार पनि। फोटो पोस्ट भएको केही घण्टामै अत्यन्तै भाइरल बन्यो। लाइक र कमेन्टको बाढी नै आयो। फोटोमा धेरैले सकारात्मक कमेन्ट गर्दै प्रधानमन्त्रीलाई यो लुकमा सुहाएको बताएका छन्। फोटो पोस्ट भएको केही समयमै मानिसहरूले यसलाई आफ्नो तरिकाले प्रयोग गर्न थाले। केहीले बालेनको शरीरमा आफ्नो टाउको जोडेर मिम बनाए, कोहीले उहाँको छेउमा बसेर कफी खाइरहेको दृश्य निर्माण गरे, कसैले छेउमा बसेर गफ गरिरहेको फोटो बनाए, तर कोहीले विभिन्न रमाइला स्टोरीहरू पनि बने। यो क्रिएटिभिटीले सामाजिक सञ्जालमा ठूलो मनोरञ्जनको तरङ्ग ल्यायो। युवाहरूबीच यो फोटो ट्रेन्ड नै बन्यो र हजारौं संस्करणहरू तयार भए। कतिपयले यसलाई नकारात्मक रूपमा लिएका छन्। प्रधानमन्त्रीको फोटो तोडमोड गर्नु उचित होइन भने धेरैजसोले यसलाई रमाइलो र सकारात्मक रूपमा लिइरहेका छन्। यो घटनाले के देखाउँछ भने बालेन्द्र शाह जस्ता नेताहरूले पनि औपचारिक भूमिका बाहेक आफूलाई सामान्य मानिसको रूपमा प्रस्तुत गर्न सक्छन्। साइबर सुरक्षा र डिप फेकको सन्दर्भमा केही चासो स्वाभाविक छ, तर यो घटना मुख्य रूपमा रमाइलो मिम कल्चरको उदाहरण हो, जसले कुनै हानि नगरिकन सामाजिक एकता र हाँसोको वातावरण सिर्जना गरेको छ। नेपालको कृषि क्षेत्रलाई आधुनिक प्रविधि र वैज्ञानिक पद्धतिसँग जोड्दै ग्रामीण अर्थतन्त्रमा रूपान्तरण ल्याउने उद्देश्यका साथ ललितपुरको खोकनामा चीन छोङछिङ नेपाल तरकारी तालिम केन्द्रको निर्माण कार्य औपचारिक रूपमा सुरु भएको छ। बागमती प्रदेशका कृषि तथा पशुपन्छी विकास मन्त्री मधुसूदन पौडेल, चिनिया दूतावासका प्रतिनिधि यु पेङचेङ र चीन फाउन्डेसन फर रुरल डेभलपमेन्ट नेपालका निर्देशक सु झियाङले आइतबार एक विशेष समारोहबीच संयुक्त रूपमा केन्द्रको शिलान्यास गरेका हुन्। उक्त केन्द्रको स्थापनासँगै खोकना अब परम्परागत कृषिबाट आधुनिक र व्यावसायिक कृषिको अन्तर्राष्ट्रिय नमुना केन्द्र बन्ने दिशामा अग्रसर भएको छ। सो अवसरमा 2026 तरकारी प्राविधिक तथा उच्च प्रविधि उपकरण प्रयोग तालिम कार्यक्रमको समेत औपचारिक शुभारम्भ गरिएको छ। चीन सरकारको चीन दक्षिण एसियाली मुलुक गरिबी निवारण तथा सहकारी विकास केन्द्र नेपाल भाइब्रेन्ट भिलेज पहल अन्तर्गत सञ्चालित यो परियोजनाले खोकना र दक्षिण कालीलाई कृषि आधुनिकीकरणको नमुना क्षेत्रको रूपमा विकास गर्ने लक्ष्य राखेको छ। समारोहलाई सम्बोधन गर्दै ग्लोबल कोअपरेसन फर डेभलपमेन्टका अध्यक्ष मुक्ति मरासिनीले यस क्षणलाई नेपाली कृषिको भविष्यका लागि एउटा ऐतिहासिक र जीवन्त प्रतिबद्धता भएको बताउनु भएको छ। नेपाली क्रिकेट टोलीले गत साता घरेलु मैदानमा लिग टूको एउटा श्रृङ्खला खेल्यो। ओमान र युएईसँगको उक्त श्रृङ्खलामा 4 मध्ये 3 खेलमा नेपालले जित हासिल गरेको छ। नेपालले घरेलु मैदानमा फेरि अर्को श्रृङ्खला खेल्दैछ। यसले भने नेपालले तुलनात्मक रूपमा बलिया टोलीसँग खेल्दैछ। लिग टूको अङ्क तालिकामा शीर्ष 2मा रहेका दुई टोली अमेरिका र स्कटल्यान्डसँग नेपालले महत्त्वपूर्ण श्रृङ्खला खेल्दैछ। यसैबीचमा नेपाली टोलीले भने अमेरिका र स्कटल्यान्डसँग अभ्यास एक दिवसीय खेल खेलिसकेको छ। यो टोलीले दुवै टोलीलाई हराइ पनि सकेको छ। यस्तै नेपाल ए टोलीबाट खेलेका ईशान पाण्डे सिनियर टोलीमा पनि परिसकेका छन्। लिग टूको अङ्क तालिकामा उचारबाट दोस्रो स्थानमा रहेको नेपालले बलियो अवस्थामा रहेका दुई टोली अमेरिका र स्कटल्यान्डमाथि जित निकाल्न सके सुनमा सुगन्ध जस्तै हुनेछ। नेपालले महत्त्वपूर्ण अङ्क हासिल गर्नेछ भने माथि रहेका टोलीहरूलाई हराउँदा शीर्ष 4को सम्भावना पनि बढेर जानेछ। अर्कोतर्फ नेपालीहरूले एसोसिएटका यी बलिया टोलीलाई हराउँदा सिनियर टोलीमाथि पनि केही दबाव बढ्नेछ। अब खेलाडीहरूले दबावका रूपमा लिन्छन् वा प्रेरणाका रूपमा लिन्छन् त्यो भने हेर्न बाँकी छ। नेपाली टोलीका सहायक प्रशिक्षक बसन्त साईले नेपालीहरूका लागि चुनौती हुने तर अवसर पनि रहेको बताएका छन्। यसअघि हामी चमत्कारिक प्रदर्शन गरेर ओडिआईलाई रिटेन र विश्वकपमा छनौट दुवै सिधै गर्यौं। अब सधैँ चमत्कार पनि हुँदैन, साईले भने। आगामी सबै खेल जित्ने आशा गर्न सकिन्छ, नभए पनि 12 मध्ये कम्तीमा 10 खेल जित्ने लक्ष्य राख्नुपर्छ। त्यसका लागि घरेलु सिरिज निकै नै महत्त्वपूर्ण हुनेछ। लिग टूको आगामी श्रृङ्खला खेल्न नेपाल आइसकेका अमेरिका र स्कटल्यान्डले नेपाल ए टोलीसँग अभ्यास खेल खेलिसकेका छन्। स्कटल्यान्डसँग दुवै अभ्यास खेल नेपालीले जितेको छ भने अमेरिकालाई पनि एक खेलमा हराएको छ भने अर्को खेल सोमबार हुँदैछ। नेपाल ए टोलीले यसअघि ओमानसँग एक दिवसीय खेलेको थियो, जहाँ एक जित र एक हारको नतिजा निकालेको थियो। नेपाल ए को टोलीबाट युवा खेलाडीहरूले राम्रो प्रदर्शन गर्दै एसोसिएटकै बलिया टोली विरुद्ध उत्कृष्ट प्रदर्शन गरे। अभ्यास खेल मात्र भए पनि यी खेलले विपक्षीलाई मानसिक रूपमा केही सचेत गराउन भूमिका खेल्ने नेपाल एका खेलाडीहरूले उल्लेख गर्दै आएका छन्। नेपाल एले गरेको यो प्रदर्शनबाट सिनियर टिममा पनि एक प्रकारको दबाव बढेको छ। सिनियर टिमले पनि अब जितको नतिजा निकाल्नु पर्ने देखिन्छ। एकतर्फ नेपाल लिग 2मा चुनौतीपूर्ण अवस्थामा छ र त्यहाँबाट धेरैभन्दा धेरै खेल जित्न आवश्यक छ। त्यसमाथि पनि घरेलु श्रृङ्खला भएकाले नेपाल धेरैभन्दा धेरै अङ्क बटुल्न चाहन्छ। नेपाल, अमेरिका र स्कटल्यान्ड बीचको लिग 2 श्रृङ्खला आउँदो मंगलबार 29 वैशाखदेखि सुरु हुँदैछ। नेपालले स्कटल्यान्डसँग 29 वैशाखमा खेल्नेछ भने 2 जेठमा अमेरिकासँग खेल्दा 4 जेठमा स्कटल्यान्डसँग अनि 8 जेठमा अमेरिकासँग खेल्नेछ। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले प्राविधिक र व्यावहारिक कारणले संघको वार्षिक साधारण सभामा केही ढिलाइ भएको बताएका छन्। उनले नेपाल प्रिमियर लिगको हिसाबमा पनि केही ढिलो भएको बताए। विराटनगरमा संघको साधारण सभाको उद्घाटनपछि पत्रकारसँग कुराकानी गर्दै उनले पछिल्लो राजनैतिक अवस्था र क्रिकेटका गतिविधिका कारण साधारण सभा तोकिएको समयभन्दा ढिलो हुने गरेको बताएका छन्। 18 महिनापछि संघको साधारण सभा विराटनगरमा सुरु भएको छ। साधारण सभा आज समापन हुनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरीको विषयमा छानबिन गर्न सहयोग नगरेको भन्दै युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद परिषदलाई पत्र लेखेर नेपाल क्रिकेट संघ क्यान विरुद्ध आवश्यक कारवाही अगाडि बढाउन निर्देशन दिएको थियो। खड्काले भने संघको अवस्थाका विषयमा राष्ट्रिय खेलकुद परिषदलाई जानकारी गराएर समन्वयमा काम गरिएको बताएका छन्। साधारण सभा गर्नुपर्छ भनेर औपचारिकताका लागि मात्र नभई यसलाई एउटा अर्थपूर्ण र ठोस निष्कर्ष दिने बनाउन खोज्दा केही समय लागेको खड्काको भनाइरहेको छ। नेपाल प्रिमियर लिग एनपीएलसँग जोडिएका आर्थिक विषयका कर छुटको प्रक्रियाका कारण हिसाब किताब मिलाउने क्रममा रहेको उनी बताउँछन्। नेपाल प्रिमियर लिगमा वैदेशिक तथा आन्तरिक लगानी भित्र्याएको बताउँदै उनले एनपीएलका 8वटा टोलीमा 15देखि 20 करोड रुपियाँसम्मका दरले लगानी भइसकेको उनी बताएका छन्। सबै टोली 2000देखि 250 करोड रुपियाँको लगानी हुने देखिएको छ। खड्काले भने यति ठूलो आर्थिक भार र स्रोतहरू परिचालन भइरहेको अवस्थामा क्यानले अब कर छुटका लागि प्रक्रिया अगाडि बढाउँदैछ। टिम मालिक र प्रायोजकहरूसँगको समन्वयमा सबै आर्थिक बाटोलाई पारदर्शी बनाउन लागि परेको उनले बताएका छन्। क्यानले सबै प्रक्रियाहरू पूरा गरी क्रिकेटको संस्थागत विकासमा लाग्ने उनको भनाइरहेको छ। नेपाल भलिबल संघ एनबीए को आयोजनामा आगामी जेठ 8 गतेदेखि काबा महिला भलिबल च्याम्पियनसिप सुरु हुन भएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी संघले प्रतियोगिताको औपचारिक घोषणा गर्दै ट्रफी समेत सार्वजनिक गरेको हो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा सञ्चालन हुने उक्त प्रतियोगिता आगामी जेठ 15 गतेसम्म चल्नेछ। प्रतियोगितामा आयोजक नेपालसहित भारत, श्रीलङ्का, बङ्गलादेश, मालदिप्स, काजाकिस्तान, किर्गिस्तान र इरान गरी कुल 8 राष्ट्रले प्रतिस्पर्धा गर्ने संघले जनाएको छ। उक्त प्रतियोगिता अन्तर्राष्ट्रिय भलिबल महासंघ FIVB को विश्व वरीयता निर्धारण कार्यक्रमको हिस्सा समेत रहनेछ। इस्लामिक गणतन्त्र इरान विरुद्ध संयुक्त राज्य अमेरिकाले लगाएको प्रतिबन्धको पालना गर्ने देशहरूले स्ट्रेट अफ हर्मुज पार गर्न कठिनाईको सामना गर्नुपर्ने इरानको सेनाले आइतबार चेतावनी दिएको छ। यसै महिनाको सुरुवातमा अमेरिकी सरकारले इरानको हित र चासोको विषयमा नयाँ प्रतिबन्ध लगाएको थियो। अमेरिकाले जहाजलाई तेहरानका अधिकारीहरूलाई उक्त जलमार्गबाट जान पैसा नदिन आग्रह गरेको थियो। एएफपीले प्राप्त गरेको सूचना अनुसार संयुक्त राज्य अमेरिका र बहराइनले इरानलाई जलमार्गबाट ढुवानीमा प्रतिबन्ध रोक्न आग्रह गरिएको संयुक्त राष्ट्रसंघमा पेश गर्न तयार पारिएको प्रस्तावको मस्यौदा तयार गरेका छन्। प्रस्तावमा फेब्रुअरी 28मा युद्ध सुरु भएदेखि एक प्रमुख तनावको केन्द्र बनेको स्ट्रेट अफ हर्मुजको जलमार्गबाट ढुवानी प्रतिबन्ध रोक्न आग्रह गरिएको छ। इरानको आधिकारिक समाचार संस्था इर्नाले इरानी सैनिक अधिकारी मोहम्मद आक्रमनियाले आइतबार उद्धृत गर्दै लेखेका छन्, इस्लामिक गणतन्त्र इरानमाथि प्रतिबन्ध लगाएर अमेरिकाको आदेश पालना गर्ने देशहरूलाई निश्चित रूपमा यो जलमार्ग पार गर्न कठिन हुनेछ। उनले भने, हामीले स्ट्रेट अफ हर्मुजमा नयाँ कानुनी र सुरक्षा प्रणाली स्थापना गरेका छौँ। अबदेखि कुनै पनि जहाजले यसबाट जान चाहेमा हामीसँग समन्वय गर्नुपर्छ। उनले यो प्रणाली अहिले लागू भएको र यसले आर्थिक सुरक्षा र रणनीतिक लाभ ल्याउने पनि बताएका छन्। दक्षिण भारतीय अभिनेता तथा राजनीतिज्ञ विजयले आइतबार तमिलनाडु राज्यको नयाँ मुख्यमन्त्रीका रूपमा शपथ लिएका छन्। चेन्नई स्थित जवाहरलाल नेहरू रङ्गशालामा आयोजित विशेष समारोहमा उनले शपथ लिएका हुन्। समारोहमा उनको परिवारका सदस्य, राजनैतिक नेताहरू, कलाकार तथा समर्थकहरूको ठूलो उपस्थिति रहेको थियो। यससँगै तमिलनाडुले करिब 6 दशकपछि AIADMK बाहिरको नयाँ सरकार पाएको छ। 51 वर्षीय विजयले स्थापना गरेको दल TVKले 2 वर्षमै प्रदेशको राजनीतिमा ठूलो सफलता हासिल गरेको छ। गएको महिना सम्पन्न प्रदेशसभा निर्वाचनमा 234 सिट मध्ये 108 सिट जित्दै पार्टीले बलियो प्रवेश गरेको थियो। यद्यपि एकल बहुमतका लागि आवश्यक 118 सिट भने पुग्न सकेको थिएन। त्यसपछि कंग्रेस, भारतीय कम्युनिस्ट पार्टी, मार्क्सवादी कम्युनिस्ट पार्टी लगायतका दलहरूको समर्थन जुटाएर विजयले सरकार गठनको बाटो खोलेका हुन्। उत्तर कोरियाले आफ्ना सर्वोच्च नेता किम जोङ उनको हत्या भए वा कुनै विदेशी हमलामा मारिएको अवस्थामा स्वतः आणविक हमला गर्ने व्यवस्था संविधानमा कायम गरेको छ। सर्वोच्च नेतामाथि ज्यान लिने हमला भएमा सैन्य बलले तत्काल प्रतिशोध स्वरूप आणविक हमला गर्न सक्ने व्यवस्था संविधानमै समावेश गरेको दावी गरिएको छ। द टेलिग्राफको रिपोर्ट अनुसार उत्तर कोरियाले संशोधित संविधान मार्फत सर्वोच्च नेतामाथि आक्रमण वा हत्या भए त्यसको प्रतिकारका लागि सैन्य प्रतिक्रिया अनिवार्य बनाएको हो। विभिन्न अन्तर्राष्ट्रिय मिडिया रिपोर्टका अनुसार प्योङयाङले सम्भावित नेतृत्वविहीन अवस्थाका लागि डेड ह्यान्ड शैलीको आक्रमण प्रणाली विकास गरेको आशंका गरिएको छ। डेड ह्यान्ड शब्द शीत युद्धकालीन सोभियत संघको एउटा गोप्य प्रणालीसँग जोडिन्छ, जस अन्तर्गत शीर्ष नेतृत्व नष्ट भए पनि स्वचालित रूपमा आणविक प्रतिआक्रमण सुरु हुन सक्थ्यो। अहिले विश्लेषकहरूले उत्तर कोरियाले पनि त्यस्तै अवधारणामा आधारित सुरक्षा रणनीति बनाएको हुन सक्ने बताउँछन्। रिपोर्टहरूका अनुसार उत्तर कोरियाले आफ्नो आणविक कार्यक्रमलाई केवल प्रतिरोधात्मक शक्ति मात्र नभई शासन सुरक्षा प्रणालीका रूपमा पनि प्रयोग गरिरहेको छ। किम जोङ उनको सुरक्षालाई राष्ट्रिय अस्तित्वसँग जोडेर हेरिने भएकाले यस्तो रणनीतिबारे चर्चा बढेको हो। एआई प्रविधिको तीव्र विकाससँगै मानव रोजगारी सङ्कटमा पर्दै गएको छ। ठूलो सङ्ख्यामा मानिसहरूले रोजगारी गुमाउने जोखिम बढिरहेको छ। कतिपय कम्पनीहरूले त एआई तथा एआई युक्त रोबोटलाई कामदार बनाउँदै जनशक्ति कटौती गर्न थालिसकेका छन्। प्रविधिले मानिसको रोजीरोटी खोस्न थालेको यो विषम परिस्थितिले अब कानुनी मोड लिएको छ अनि चिनिया अदालतले यस सम्बन्धी मुद्दामा गरेको एक फैसलाबाट धेरैले राहतको सास फेरेका छन्। चीनको एक अदालतले मानिसले गर्ने काम एआईलाई लगाएको आधारमा कर्मचारीलाई जागिरबाट निकाल्न नपाइने फैसला गरिदिएको छ। चिनिया अदालतको यस्तो फैसलाले प्रविधि कम्पनीहरूको रणनीति र कर्मचारीको रोजगारीको सुरक्षाका विषयमा नयाँ बहस सिर्जना भएको छ। यो घटना चीनको प्रविधि राजधानी भनिने हाङजाउ सहरको हो। हाङजाउ त्यही सहर हो जहाँबाट अलिबाबा तथा एआई कम्पनी डिपसिक जस्ता कैयौं विश्वस्तरीय कम्पनीहरू उदाएका छन्। हाङजाउमै रहेको एउटा वित्तीय प्रविधि कम्पनीका झोउ थरका एकजना कर्मचारीले एआईको आगमनका कारण आफ्नो जागिर गुमेसँगै अदालतको ढोका ढकढकाएका थिए। कम्पनीका एआई टुल्स र लार्ज ल्याङ्ग्वेज मोडलहरूको प्रयोगका कारण उनको काम र जिम्मेवारी बिस्तारै घट्दै गएको थियो। त्यसपछि कम्पनीले अब मानिसको सट्टा मेसिनबाट काम गराउन सकिने निष्कर्ष निकाल्यो र उनलाई अर्को पदमा स्थानान्तरण गर्ने प्रस्ताव गर्यो। दुःख त के भयो भने उनलाई प्रस्ताव गरिएको नयाँ पदमा तलब सुविधा निकै कम हुनुका साथै कामका शर्तहरू पनि फरक थिए। पहिले टिम लिडरको रूपमा मासिक 25,000 युवान तलब पाउने गरेकोमा नयाँ पदमा उनको तलब 15,000मा झारिएको थियो। यसरी घटाइएको तलब, सुविधा र फरक कामको पद उनले स्वीकार गर्ने कुरा भएन, तर त्यही न्युमा कम्पनीले उनलाई जागिरबाट निकालिदियो। त्यसपछि ती व्यक्ति कम्पनी विरुद्ध अदालत पुगेका हुन्। सो मुद्दामा सुनवाई गर्दै अदालतले एआईको आगमनको न्युमा कर्मचारी निकाल्ने कम्पनीको कदम उचित नभएको ठहर गरिदिएको छ। आर्टिफिसियल इन्टेलिजेन्सले अब मानिस कर्मचारीले गर्ने काम गर्न सक्छ भन्ने आधारमा कसैले जागिरबाट हटाउन नमिल्ने ठहर गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुस युक्रेन युद्ध अन्त्यतिर पुगेको दावी गरेका छन्। मस्कोमा विजय दिवस समारोहपछि शनिबार पत्रकारसँग कुराकानी गर्दै उनले 4 वर्षदेखिको युद्ध अन्त्य हुन लागेको संकेत दिएको भनेर अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले लेखेको छ। यो विषय अब अन्त्यतिर पुगेको जस्तो लाग्छ, उनले पत्रकारहरूसँग भनेका छन्। उनले युद्ध अन्त्यका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इमान्दार प्रयास गरिरहेको पनि बताएका छन्। अमेरिकी राष्ट्रपतिले इमान्दारिताका साथ प्रयत्न गरिरहनु भएको छ। मे 9देखि 11सम्म युद्धविराम र युद्धबन्दी आदान प्रदानको प्रस्तावलाई पनि हामीले तत्कालै स्वीकार गर्यौं, उनले भनेका छन्। विजय दिवसका अवसरमा ट्रम्पले टेलिफोन मार्फत भएको कुराकानी पनि अत्यन्तै सौहार्दपूर्ण रहेको पुटिनले बताएका छन्। यद्यपि रुसले मे 5मै युक्रेनलाई 500 बन्दी साटासाट गर्ने प्रस्ताव पठाएको तर कीभबाट कुनै प्रतिक्रिया नआएको पुटिनले बताएका छन्। युक्रेनले युद्धविराम घोषणाप्रति कुनै प्रतिक्रिया नदिएको आरोप पनि उनले लगाए। तर शनिबारदेखि सोमबारसम्म लागू गरिएको युद्धविरामका क्रममा मस्को वा किएभबाट उल्लङ्घन भएको कुनै रिपोर्ट सार्वजनिक भएको छैन। पुटिनले युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीसँगको भेटवार्तामा आफू नभागेको तर भेट अन्तिम शान्ति सम्झौतामा हस्ताक्षरका लागि मात्र हुनुपर्ने बताएका छन्। जो भेट्न चाहन्छ मस्को आउन सक्छ, उनले भने। भेटवार्ता कुनै तेस्रो मुलुकमा पनि गर्न सकिने उनले बताएका छन्। जेलेन्स्की जुन देशमा भन्छन् त्यही देशमा भेट्न तयार छु, तर त्यो अन्तिम सम्झौतामा हस्ताक्षरका लागि हुनुपर्छ, उनले भने। अमेरिकाको 50वटै राज्यमा व्यक्तिगत सुरक्षाको नियमानुसार प्रत्येक व्यक्तिले सामान्य कानुनी प्रक्रिया पूरा गरेर आफ्नो साथमा बन्दुक राख्न पाउँछन्। यसै कारण पनि अमेरिकामा प्राय कुनै न कुनै स्थानमा गोलीकाण्डको घटना बाहिरिने गरेका छन्। बन्दुक साथमा राख्नुलाई सामान्य मानिने अमेरिकामा घर झगडा, आपसी विवाद, रिसराग, आत्महत्या, व्यक्तिगत भिडन्त, सुरक्षाकर्मीसँग भिडन्त, दुर्घटनावश प्रहरी कारवाही र सामूहिक गोलीकाण्ड हुने गरेका विभिन्न अध्ययनहरूले बताएको छ। अमेरिकी अध्ययन संस्था प्यू रिसर्च सेन्टरको अध्ययन अनुसार सन् 2024मा मात्र विभिन्न स्थानमा भएको गोलीकाण्डमा 44,447 जनाले ज्यान गुमाएका छन्। अमेरिकी सरकारी निकाय US Center for Disease Control and CDC को तथ्याङ्कलाई आधार मान्दै पियुले तयार पारेको अध्ययनले 2024को गोलीकाण्डमा ज्यान गुमाउनेको संख्या सन् 1968 पछिकै सबैभन्दा बढी रहेको तथ्याङ्कले देखाएको छ। 2024मा भएको गोलीकाण्डमा मृत्यु भएका 44,447 मध्ये सबैभन्दा बढी 62% आत्महत्या, 35% हत्या, कानुन प्रवर्तकसँग सम्बन्धित 636, दुर्घटनावश 450 र अन्जान परिस्थितिमा 404 जना रहेको पियुको तथ्याङ्कले देखाएको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा मौसम बदलिँदा हुने एलर्जीबाट बच्ने विभिन्न 9 उपायहरू। विश्वभर करिब 40 करोड मानिस एलर्जिक राइनाइटिसबाट पीडित छन्। यसबाट नेपाल, भारत जस्ता देश पनि अछुतो छैनन्। यो यस्तो अवस्था हो जसमा हावामा रहेका एलर्जी गराउने तत्त्व जस्तै परागकणले नाकको मार्गलाई प्रभावित गर्छ। जब यो समस्या विशेष गरी वसन्त र वर्षायाममा देखिन्छ, यसलाई हे फिभर भनिन्छ। उत्तर अमेरिकामा यसलाई मौसमी एलर्जी पनि भनिन्छ, किनकि यसको लक्षण विभिन्न प्रकारका परागकण वा अन्य एलर्जी गराउने तत्त्वका कारण हुने।
गर्छन्। हे फिभरका बिरामीको संख्या र यसको गम्भीरता लगातार बढिरहेको देखिन्छ। यसको एउटा प्रमुख कारण जलवायु परिवर्तनलाई मानिएको छ। मौसम बदलिने बेला हावा, तापक्रम र वातावरणमा परिवर्तन हुने भएकाले एलर्जी बढ्न सक्छ। विशेष गरी वसन्त र शरद ऋतुमा फूलका परागकण, धुलो र प्रदूषण हावामा बढी फैलिन्छन्। यिनी तत्त्व नाक, आँखा वा श्वास प्रश्वास मार्फत शरीरमा पुग्दा प्रतिरक्षा प्रणालीले अत्याधिक प्रतिक्रिया जनाउँछ, जसलाई एलर्जी भनिन्छ। जसले हाच्छिउँ आउने, नाकबाट पानी बग्ने, आँखा चिलाउने, घाँटी खसखस हुने वा श्वास फेर्न गाह्रो हुने समस्या देखिन सक्छ। कमजोर प्रतिरक्षा प्रणाली, धुलो धुवाँ र चिसो तातोको असरले पनि एलर्जी बढ्ने सम्भावना हुन्छ। राम्रो कुरा के भने अब तपाईँले यो समस्या चुपचाप सहिरहनु पर्दैन। पछिल्ला केही वर्षमा हे फिभरको उपचारका लागि नयाँ र पहिलाभन्दा प्रभावकारी औषधिहरू उपलब्ध भएका छन्। साथै अध्ययनहरूले यी औषधिहरू सही समय र तरिकाले कसरी प्रयोग गर्ने भन्ने बारेमा पनि स्पष्ट जानकारी दिएको छ। औषधि भन्दा नेजल स्प्रे बढी प्रभावकारी हुन्छ। हल्का हाच्छिउँ वा एलर्जीका लक्षण सुरु हुने बित्तिकै धेरै मानिस क्ल्यारिटिन वा बेनाड्रिल जस्ता औषधि प्रयोग गर्छन्, तर यी औषधि नेजल स्प्रे जतिकै प्रभावकारी हुँदैनन्। यी औषधि पहिले पाचन प्रणालीमा जान्छन् र त्यसपछि शरीरभित्र फैलन्छन्। यसले गर्दा नाकसम्म पुग्ने औषधिको मात्रा कम हुन्छ, जबकि वास्तविक आवश्यकता त्यही हुन्छ। नाक खोल्ने स्प्रेबाट समाधान। सबै नेजल स्प्रे एउटै प्रकारका हुँदैनन्। धेरै मानिस बन्द नाक खोल्न डिकन्जेस्टेड स्प्रे प्रयोग गर्छन्, तर यसले समस्या झन बढाउन सक्छ। यी औषधिले रक्तनलीहरू खुम्च्याउँछन्, जसले गर्दा नाकभित्रको सुन्निएको भाग सानो हुन्छ र सास फेर्न सजिलो हुन्छ। तर यदि यस्ता स्प्रे 5 दिनभन्दा बढी प्रयोग गरियो भने शरीर त्यसमा निर्भर हुन थाल्छ। स्प्रे बन्द गर्दा नाक झन धेरै बन्द हुन थाल्छ, जसलाई रिबाउन्ड कन्जेसन भनिन्छ। यसले लामो समयसम्म समस्या बढाउन सक्छ र बानी पर्ने खतरा पनि हुन सक्छ। एन्टिहिस्टामिन औषधि लिँदा नयाँ पुस्ताको औषधि रोज्नुहोस्। औषधि नखाई हुँदैन वा बानी छ भने नयाँ पुस्ताका औषधि खान सक्छ, जस्तो कि सेटिरिजिन, लोराटाडिन वा फेक्सोफेनाडिन। यी औषधिहरू बढी प्रभावकारी हुन्छन् र पुरानो औषधिको तुलनामा कम निद्रा ल्याउँछन्। एलर्जी सुरु हुनु अघि नै उपचार सुरु गर्नु। धेरै मानिस लक्षण सुरु भएपछि मात्रै औषधि सुरु गर्छन्, तर त्यो सही तरिका होइन। राम्रो नतिजाका लागि एलर्जीको मौसम सुरु हुनुभन्दा केही साता अघि नै नेजल स्प्रे प्रयोग गर्न थाल्नुपर्छ। एक अध्ययनमा मौसम परिवर्तनको चक्र सुरु हुनुभन्दा 4 सातादेखि स्प्रे गर्ने मानिसलाई लक्षण सुरु भएपछि उपचार गर्नेको तुलनामा बढी राहत मिलेको पाइएको थियो। लक्षण नभए पनि औषधि नियमित लिने। डर हमनका अनुसार जब मानिस भन्छन् कि औषधिले काम गरिरहेको छैन, त्यसको मुख्य कारण दुईवटा हुन्छन्। या त औषधि सही तरिकाले प्रयोग गरिएको हुँदैन या त नियमित रूपमा लिएको हुँदैन। हरेक दिन एउटै समयमा औषधि लिनुपर्छ, चाहे त्यो दिन लक्षण देखियोस् वा नहोस्। औषधिको सही मात्रा पालन गर्नु पनि उत्तिकै आवश्यक छ। नेजल स्प्रे सही तरिकाले प्रयोग गर्ने। सही औषधि छनौट गरेपछि पनि धेरै मानिस नेजल स्प्रे गलत तरिकाले प्रयोग गर्छन्। धेरैले बोतल धेरै भित्र राखेर टाउको पछाडि ढल्काउने र स्प्रे गरेपछि जोडले सास तान्छन्, जसले औषधि नाकमा पस्नुको सट्टा घाँटीतिर जान्छ। तर औषधि प्रभावकारी हुन नाकभित्रै रहनु आवश्यक हुन्छ। I drop सही तरिकाले राख्ने। धेरै मानिस टाउको पछाडि ढल्काएर I drop हाल्छन्, तर यसले औषधि बाहिर निस्कन सक्छ वा सही रूपमा फैलिन सक्दैन। यसको सट्टा टाउको हल्का एकातिर झुकाउनुहोस् र आँखाको भित्री कुनामा ड्रप हालेर बिस्तारै आँखा झिम्क्याउनुहोस्, जसले औषधि आँखाभर समान रूपमा फैलन मद्दत गर्छ। एलर्जी बढाउने कारणबाट टाढा रहनुहोस्। औषधिसँगै एलर्जी बढाउने कारणबाट बच्नु पनि आवश्यक छ, जस्तै झ्याल बन्द राख्ने, बाहिर जाँदा सनग्लास वा मास्क लगाउने, बाहिरबाट फर्किएपछि राम्रोसँग हातमुख धुने वा नुहाउन पनि जरुरी हुन्छ, किनकि परागकण जस्ता एलर्जी गराउने तत्त्व कपाल र अनुहारमा टाँसिन सक्छन्, जसले पछि ओछ्यान र फर्निचरसम्म असर गर्न सक्छ। समस्या रहिरहे चिकित्सकसँग सम्पर्क गर्न ढिला नगर्ने। धेरै मानिस हे फिभरलाई सामान्य मौसमी समस्या सम्झेर व्यवस्था गर्छन्, तर यसले जीवनको गुणस्तर र सास फेर्ने क्षमता, निन्द्रा र बालबालिकाको पढाइमा समेत असर गर्न सक्छ। बेरी कोहेनका अनुसार धेरै मानिस यसलाई सामान्य समस्या मात्रै ठान्छन्। यदि तपाईँ वर्षमा 3 महिना यसबाट पीडित हुनुहुन्छ भने यो गम्भीर समस्या हो। कतिपय अवस्थामा यो फिभर नभई दम वा अन्य श्वास प्रश्वास सम्बन्धी समस्या पनि हुन सक्छ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी हामीले बीबीसी नेपाली सेवाबाट साभार गरेका हौँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।